सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव सी, महासचिव हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले के सन्देश दिइरहेको छ भने तदर्थमा चल्न बडा कठिन छ, तर तदर्थमा चल्दैन भने विकल्प के हो त्यो मानिस खुट्याउन सकिरहेका छैनन्। नेत्र विक्रम चन्द विप्लव सी यथास्थितिको विकल्पको खोजीमा निरन्तर लागिरहनुभयो, तर पछिल्लो राजनीतिक घटनाक्रम जो विकास हुँदै जाँदा उहाँ कता कता अलि छायामा परे जस्तो, चर्चा सुन्ने हुन थाले जस्तो यस्तो देखा पर्दछ। उहाँ पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ र अबको राजनीतिक यात्रा के तय गर्दै रहनु भएको होला अर्थात् के सोचिरहनु भएको होला, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। महाशयज्यू, स्वागत छ है त।
हस्, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने सत्य संवाद, एकदम साँचो साँचो कुरा भन्ने भने हो कि तपाईँ कता कता अलि छायामा परे जस्तो राजनीतिको जो चर्चाको शिखरमा हुनुहुन्थ्यो नि, शासकहरू, सत्तारूढहरू, सुरक्षा निकायहरू एकदम आत्तिएको, यतै हान्ने हो कि विप्लवले उतै हान्ने हो कि भने जस्तो त्राइमाम त्रासको अवस्थाबाट गुज्रिरहेको देखिन्थे।
हजुर, ठिक छ, ठिक छ। ख ख
तर हिजो आज तपाईँ एकदम नरम, प्रचण्ड प्रचण्ड जस्तै, खड्गओली खड्गओली जस्तै, अर्थात् अरू सामान्य खालका कम्युनिस्टका नाममा जो धन्दा चलाइरहेका छन् नि तिनै धन्दावाला जस्तै तपाईँ पनि देखिन थाल्नुभयो। तपाईँको त्यो क्रान्तिकारी जो स्पिरिट हुन्छ नि त्यो किन मुर्झायो? हँ, किन तपाईँ अब काहीँ न काहीँ अब यो पार लाग्ने रहेनछ, अब यस्तै रहेछ जीवन, राजनीति भनेको यस्तै रहेछ भन्ने निष्कर्षमा पुग्या हो? कृपया।
अनि जिब्रान भण्डारीले पनि यस्तो सोधेको त अलिकति अनौठो पनि हुने भयो होइन?
होइन होइन, तथापि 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 यो आम प्रश्न पनि हो।
त्यो होइन, मलाई लाग्छ सबै कुरा पारदर्शी नै छ। हिजो एउटा त्रासको रूपमा बुझ्नु पनि गलत थियो, आज तपाईँको एउटा छायामा गयो कि भनेर बुझ्नु पनि गलत छ। नेपाल कम्युनिस्ट पार्टी आफ्नो अभिष्टमा, आफ्नो लक्ष्यमा निरन्तर छ। कहिले त्यो तपाईँको चाहिँ अलिकति उतार जस्तो, कहिले चढाव जस्तो मान्छेलाई फिल हुन्छ, तर त्यो निरन्तरतामा छ।
के गर्दै हुनुहुन्छ त? अब बजारमा सुनिएको चर्चा भन्छ नि, हामी यसो अन्तरकुन्तरबाट एक अर्काबाट के सुन्छौँ भने नेत्र विक्रम चन्द विप्लव सी पुष्पकमल दाहालजीसँग पार्टी एकता गर्दै हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यकारी र शक्तिशाली महासचिवको हैसियतमा त्यही पार्टीसँग सहयात्रा गर्दै हुन्छ, या कतिपयले त पार्टी मिसाउँदै हुनुहुन्छ पुष्पकमल दाहालजीसँग, प्रचण्डसँग, यसो पनि भन्छन् कि।
हजुर, होइन होइन,
यो चर्चा परिचर्चा यसका माझमा यो के हो? यो
नेपाली राजनीतिको सतह कहिलेकाहीँ सोचेभन्दा बढी तरङ्गित हुन्छ, त्यसको एउटा प्रभाव पनि हो। तर यहाँ दुईवटा कुरा छ। हामी 3 बुँदेपछि एउटा जनताको बिचमा प्रत्यक्ष छलफलमा आएका छौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, नेपालको जो सत्ता चलिरहेको जो सत्ता छ, यसलाई हामीले दलाल पुँजीवाद भनेका छौँ र संसदीय व्यवस्था भनेका छौँ। यो चाहिँ चल्दैन। तपाईँसँग मैले धेरै पहिला यहाँ छलफल धेरै पटक गरेको छु कि यो चल्दैन भन्ने धेरै पटक हामीले यही टेलिभिजनबाट जनतालाई अपिल पनि गरेको छु।
मतलब तदर्थमा यस्तो सिस्टम चल्दैन, यसले केही निकास दिँदैन।
मैले हामीले भनेका छौँ यो चल्दैन। जति बेला एकदमै उभार जस्तो देखिन्थ्यो संसदवादीहरूको र तपाईँको अरू क्रान्तिको कुरा गर्नु, परिवर्तनको कुरा गर्नु भनेको चाहिँ दुस्साहस जस्तो लाग्थ्यो। तर आज हरेक चिया पसलदेखि ग्यालेरीदेखि संसद भवनसम्म यो व्यवस्था चल्दैन, यो असफल भयो, सङ्कटग्रस्त भयो, खतरामा पर्यो भन्ने व्यापक छ। आम नागरिकदेखि लिएर बुद्धिजीवीसम्म, राजनीतिक कार्यकर्तादेखि लिएर नागरिकहरूसम्म एउटा ठुलो चाहिँ मतलब योमा चाहिँ सहमति अथवा एकरूपता छ भन्नुहोस् न, हामी त्यहाँ देख्छौँ। त्यसमा हाम्रो विश्लेषण हिजो जो थियो त्यही ठाउँमा देश पुग्यो भन्ने कुरा दोस्रो। तेस्रो कुरा, यसलाई हामीले जनताको व्यवस्थामा बदल्नुपर्छ। नेपाली श्रमिक जनताको चाहना भनेको हरेक नेपाली नागरिकले यो देशको एउटा नागरिकको रूपमा गर्व गर्न लायक देश बनाउनुपर्छ र त्यो समाजवाद हो भन्ने मैले यहाँहरूसँग पहिले पनि धेरै पटक भनेको छु र आज पनि त्यो यथार्थ हो, त्यो हामीले भनेकै छौँ।
संविधानमा लेखेको छ नि त, समाजवाद उन्मुख भन्छ नि त यो 72 सालको संविधान।
अब उन्मुख होइन, त्यो होइन, त्यसको
काङ्ग्रेस, माओवादी केन्द्र, एमाले लगायत तपाईँ पनि, तपाईँ समेत सामेल भएर, मतलब जो परिवर्तन भयो नि 62-63मा, भलै तपाईँ त्यसबाट अलग हुनुभयो।
होइन होइन त्यति बेला ठिक छ नि, यहाँलाई सबै थाहा छैन हाम्रो चाहिँ घटनाक्रमहरू है। अब त्यसपछि के हुन्छ भने अब अहिले पछिल्लो समयमा सबै पार्टीहरूभित्र यो बहस चलिरहँदाखेरि र एक हदसम्म आत्मसातीकरण र महसुस पनि गरेको स्थिति यही व्यवस्थामा चाहिँ रहन सकिँदैन, यसलाई चेन्ज गर्नुपर्छ, चाहे संविधान संशोधन गरेर होस्, चाहे तपाईँको जन्मसङ्ग्रह गरेर होस्, मैले यहाँलाई भने पनि पहिला जन्मसङ्ग्रह कुरा, चाहे परिवर्तन गरेर होस् भन्नेमा व्यापक बहस चलिरहेको बेलामा हामीले के भनेका छौँ भने माओवादी धाराहरूको बिचमा पनि एउटा समीक्षा गर्ने बेला चाहिँ भयो होइन।
त्यो समीक्षा भनेको के? माओवादी धारा भनेको त्यो धाराभित्र कुन कुन को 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 पर्यो
जस्तै खास गरी जनयुद्धमा सहभागी बन्दै यो परिवर्तनसम्म आउँदाखेरि सहकार्य गरेका नेता, कार्यकर्ता, पार्टीहरू अलग त भइयो, जेसुकै भने पनि अहिले 5-7वटा मोहन वैद्यजी हुनुहुन्छ होइन, दाहाल हुनुहुन्छ होइन, यही पेरिफेरीमा हामीले भने त्यहाँ एउटा समीक्षा गर्ने बेला भयो र त्यो महसुस
भनेको तपाईँ अलग हुनुहुन्छ, मोहन वैद्यजी अलग हुनुहुन्छ, पुष्पकमल दाहालजी अलग हुनुहुन्छ, यही पेरिफेरीका एकता कि सहयात्रा या हातेमालो सहकार्य के?
पहिला एउटा वस्तुवादी समीक्षा कसको काम मिस भयो त होइन। अब यो जनताले त हामीलाई विश्वास त गरेकै हो, नेपाली जनताले समर्थन पनि दिएको हो, हामीले मौका पनि पाएको हो, हामीले दुःख पनि गरेको हो, हामीले त्याग पनि गरेको हो। त त्यो अनुसार कहाँनिर हाम्रो मिस भयो भन्ने कुरा एउटा गहिरो समीक्षा आवश्यक छ, नम्बर एक। नम्बर दुई, समीक्षा यदि वस्तुवादी हुन्छ, सही निष्कर्षमा पुगिन्छ र पुरानो पिँढीका नेताहरूले त्यसलाई ठिक ढङ्गले आत्मसात गर्छन् र हामीले पनि त्यो बोध गराउँछौँ र गर्छौँ भने एकचोटि फेरि नयाँ सहकार्य यहाँले भन्नुभएको जस्तो अघि चर्चा भयो, त्यो निष्कर्ष त होइन। अहिले नै गएर चाहिँ माओवादी
आत्मसमर्पण भने होइन,
अथवा माओवादीहरूसँग तुरुन्तै पार्टी एकता र त्यसपछि गएर महासचिव भन्ने कुरा त अहिले टुङ्गिएको कुरा होइन, तर चर्चा त भयो।
तर चर्चा छ
चर्चामा त्यति बेला त्यहाँ माओवादीको अध्यक्ष प्रचण्ड कमरेडसँग पनि हाम्रो पोजिटिभली नै छलफल भएका विषयहरू पनि भन्नाले पदको कुरा होइन कि अब माओवादी
यो विषयमा धेरै पटक कुरा भयो होइन, सहयात्रा सहकार्य।
आन्दोलनको एउटा समीक्षा र एकता रूपान्तरण एउटा आवश्यक छ भन्ने चाहिँ छलफल चलेकै छ, अहिले पनि जारी छ, हाम्रो होला पनि। तर यसको मतलब यो चाहिँ होइन कि फेरि हामीले एउटा निरन्तरतामा होइन, अलिकति क्रमभङ्गमा, नयाँ नयाँ निर्माणमा, रचनामा होइन, त्यसपछि नयाँ रचनासहितको एउटा गतिमा विषयलाई हेर्न पाइयो भने छलफल हाम्रो चलेको छ, त्योमा हामी पुग्यौँ। त्यसपछि दोस्रोमा के आउँछ भन्दा नेपालका सबै लेफ्ट कम्युनिस्ट वामपन्थी देशभक्तहरूसँग पनि छलफल गर्ने र देशलाई अग्रगामी रूपान्तरण गर्ने सम्भावनामा सहकार्य कति सम्भव छ त्यो पनि गर्नुपर्छ भन्ने स्पेसली हाम्रो पार्टी र मेरो कुरा त्यो छ र यहाँहरूसँग पनि पहिला मैले भनेकै छु यो बारेमा त।
त यसको अर्थ त्यसो भन्दा त्यसभित्र ओलीजी पनि पर्ने भनेको खड्गप्रसाद ओली, पुष्पकमल दाहाल पनि पर्ने, नारायणमान बिजुक्छे, मोहन विक्रम सिंह, मोहन वैद्य, तपाईँहरू एज अ होलमा, अनि माधव कुमार नेपाल, अनि त्यसमा उपेन्द्र यादव पनि पर्ने हो कि अथवा होइन कि, यो जो आफूलाई कम्युनिस्ट हौँ भन्ने सबै बिचको कुरा गरेको कि अलि फरक, जो हिजोका दिनमा जसले जो 52 सालमा विद्रोहमा होमियो उनीहरू बिचको सहकारी एकता वा कार्यगत एकता हातैमालो गरेर अघि बढ्ने कैयौँ मुद्दाहरूमा विषयहरूमा के भन्न खोजे अलिक प्रश्न त दुइटै।
हो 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 होइन, त्यो दुइटै हामीले भन्यौँ कि पहिला एकताको सम्भावना बढी छलफल कहाँ हुन्छ भन्दाखेरि माओवादीहरूकै बिचमा बढी हुन्छ, त्यो धाराहरूको बिचमा छलफल चलेको छ पहिलो।
पहिलो
दोस्रोमा हामीले के भनेका छौँ, कम्युनिस्टहरूको बिचमा पनि जरुरी छ। मैले यो बाहिरै भनी पनि सकेको छु धेरै पटक र हाम्रो प्रस्ताव हो, हाम्रो पार्टीको धारणा चाहिँ के हो भने नेपालमा 6 सालमा एउटै कम्युनिस्ट पार्टी बनाएको थियो। पुरानो आफ्नो आफ्नो पार्टीको मान्यताको कुरा गर्ने हो भने त त्यहाँ अहिले सम्भव छैन। तर नेपालका कम्युनिस्ट, खास गरी कम्युनिस्ट समर्थक जनताको भावनालाई होइन, सम्मान गर्दै या आत्मसात गर्दै छलफल गर्ने हो भने चाहिँ एउटा कम्युनिस्ट पार्टी निर्माणको वातावरण अथवा एउटा छलफल गर्न सकिन्छ। त्यहाँ सकिँदैन भने पनि मोर्चा बनाएर गर्नुपर्छ भन्ने हाम्रो हो। त्यसमा हामीले पहिला पहल पनि गरेकै, छलफल भेटेको पो छु मैले, सबै नेताहरूलाई मैले भेटेको छु, राखेको पनि छु।
ओलीजीलाई पनि भेट्नुभयो, दुई चार पटक भेट्नुभयो।
हो, मैले भेटेँ, हो भेटेँ मैले, कुरा भयो होइन।
त कतिपयले के भने नि, यतिखेर नेकपा माओवादी केन्द्रको स्थायी समितिको, भलै अब तपाईँको पार्टी होइन तर यो सन्दर्भमा जोडिएको प्रश्न, स्थायी समितिको बैठक जारी छ, तपाईँ र म अहिले संवाद गरिरहँदा त्यहाँ जनार्दन शर्मा प्रभाकर निकै आक्रामक ढङ्गले प्रस्तुत भए।
ठिक हो।
कतिपय मानिसले के लख काटे भने जनार्दन शर्माको प्रचण्ड उपरको यो आक्रोश चाहिँ नेत्र विक्रम चन्द विप्लवलाई, त्यसमा वर्षमान पुन पनि प्लस, नेत्र विक्रम चन्द विप्लवलाई पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा शक्तिशाली महासचिवको रूपमा, कार्यकारी महासचिवको रूपमा भित्र्याउने छनक उनीहरूले पाए। अनि त्यसपछि ए हामीलाई तलाउने ल भनेर वर्षमान पुन र जनार्दन शर्मा बीच कुनै न कुनै ढङ्गले कानमा फुसुर फुसुर संवाद पनि भयो, हामीलाई सिद्ध्याइदिन्छन्, यही मौका हो अब संयुक्त रूपमा प्रहार गर्ने भन्दा यस कारणले यो प्रहार गरेको पनि भन्दा रहेछ नि त।
होइन, त्यो चाहिँ मेरो ख्यालमा अनुमानित तर्क हो त्यो अलि सत्य होइन।
अनुमानित तर्क हो।
उहाँहरूका बहसहरू विभिन्न विषयमा लेखेरै दिनुभएको छ होइन, मैले हेरेँ पनि, प्रभाकरजीसँग मेरो कुरा पनि भयो, अनन्तजीसँग पनि सामान्य भेटघाट त भएकै छ। त उहाँहरूको हामीसँगको छलफलमा त्यो छैन, एकताको बारेमा पनि, त्यसपछि गएर जिम्मेवारीहरूको बारेमा पनि, पार्टीमा हुने जे जति तपाईँको सहमतिका कुराहरू छन् त्योमा चाहिँ त्यो होइन। उहाँहरूको कुरा गर्दाखेरि बाहिर हल्ला त्यो पनि छ होइन, किनकि त्यो लेखेकोमा पनि त्यो छैन नि, हामीले त हेर्नु पर्यो, लिखित मौखिक सबै हेर्दा प्रभाकरजीले लेखेकोमा त्यो विषय छैन। त्यहाँ सङ्गठन बिग्रेको, पार्टीको प्रभाव घटेको, नेतृत्वले केन्द्रीकरण गर्न नसकेको होइन, पार्टीमा सन्तुष्टि नभएको आदि इत्यादि कुराहरू त्यहाँ छ।
अर्थात् पुष्पकमल दाहालजीले अब नेतृत्व प्रदान गर्न नसकेको, तपाईँ अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्, हामी उहाँ हामीभन्दा पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुहोस् पार्टी, तपाईँले सक्नुहुन्न भयो, अब तपाईँको दिन सकियो भन्ने आशय छ होइन?
त्यो नसकेको र त्यो त्यही छ, त्यो चाहिँ छ, त्यो मैले हेरेँ पनि होइन। खै जेसुकै होस्, यदि त्यो हो भने पनि मलाई लाग्छ त्यो सही विषय होइन, किनकि हामीले सङ्गठनको विषय त हुन्छ नै, तर त्योभन्दा बढी राजनीतिक विषय, विचारको विषय पनि छन् त्यहाँ होइन, कम्युनिस्ट आन्दोलनका होइन, नेपालको परिस्थितिको बारेमा छलफल गर्दाखेरि जस्तो प्रचण्ड कमरेडसँगकै छलफल हुँदाखेरि पनि हाम्रो त्यस्तो असहज या यस्तो छ भन्ने कुरा चाहिँ मैले पाउँदिनँ, बरु हामीले नै राखेको
तपाईँलाई पुष्पकमल दाहाल अर्थात् प्रचण्डसँग संवाद गर्न, सहकार्य गर्न असहज हुने कुरा गर्न कुनै छैन, त्यस्तो
छैन। मलाई लाग्छ सजिलो मान्छे नै हो।
सजिलो मान्छे हो। त यसको अर्थ त पुष्पकमल दाहालजीको जुन हविगत छ नि अहिले 18 महिना फेरि प्रधानमन्त्री चलाउनु भयो, कहिले ओलीजीसँग खेल्नुभयो, कहिले शेरबहादुरजीसँग हो, त्यसपछि ओलीजीसँग खेल्दा ओलीजीले नै खेलाइदिनु भयो उहाँलाई। अब अहिले जुन बिचरा उहाँको हविगत भएको छ नि, मुर्झाउनु भएको छ, चाउरी परेको, त यस्तो अवस्थामा उहाँ सहारा खोज्दै हुनुहुन्छ। तपाईँ उहाँसँग समेटिनु भयो भने उहाँले फेरि अर्को नारा पाउनुहुन्छ, ओहो हामी त मिल्दैछौँ, पुराना कम्युनिस्ट माओवादीहरू हामी एक ठाउँमा गयौँ भने त 52 सालमा हाम्रो के अविगत थियो, शून्यमा थियौँ, त्यो हुँदा त काङ्ग्रेस र एमालेलाई तलाइदियौँ, फेरि मिल्यौँ भने हामी सकिहाल्छौँ भन्ने एउटा मुद्दा पाउनु हुने पनि त नारा उहाँको तय हुने भयो। त्यस कारण त्यो सिद्धिन लागेको बेलामा त्यो उहाँले त्यो कसरत गरे नि त हुनसक्छ नि तपाईँसँग।
होइन, दुइटै छ। अब यो यसको बारेमा म दुईवटा कुरा गर्छु तर्क।
कृपया।
पहिलो कुरा के हो भन्नुहुन्छ भने खेल्ने र खेलाउने अथवा सत्ताको लागि जे पनि गर्ने राजनीति प्रचण्ड कमरेडको मात्रै होइन, कङ्ग्रेसको पनि हो, एमालेको पनि हो, नेपाली राजनीतिको दुर्दशा नै हो त्यो होइन। त्यसले गर्दा हामीले धेरै ठुलो धेरै ठुलो क्षति हामीले भोग्नु परेको छ।
दुर्दशा।
नेताहरूका कमी कमजोरीको कारणले देशले क्षति भोगेको छ कि जनताले मूल्य चुकाउनु परेको छ। 18 वर्ष भयो गणतन्त्र आएको, तर हामी ठुलो गोलचक्करमा घुमिराखेका छौँ र त्यो प्रगतितिर होइन कि एक प्रकारले मान्छे नागरिकहरूमा निराशातिर चाहिँ जाने खतरा चाहिँ देखिरहेको छ। देशभित्रको राजनीतिक शक्तिहरूमा सङ्कट पैदा भयो, असफलता आयो कुनै पनि संस्थामा भने त्यसबाट फाइदा लिने तत्त्वहरू आजको भू राजनीतिमा या विश्व राजनीतिमा 101 छन् भन्नुहोस् न, होइन बाह्य भन्नुहोस् न, होइन भित्रको शक्तिहरू असफल भयो, उनीहरूले जिम्मेवारी बोध गर्न सकेनन्, सम्हाल्न सकेनन् भने आजको विश्व राजनीति जो ध्रुवीकृत विश्व छ, एक ध्रुव मात्रै छैन, अब ध्रुवी बहुध्रुव जो बन्दै गएको छ, त्यहाँ काफी सहजता उनीहरूलाई चाहिँ हुन्छ र त्यसको मूल्य हामीले चुकाउनु परिरहेछ र उनीहरूले कुनै पनि शक्ति राष्ट्रले हाम्रो देश अनुकूल सोच्दैन भन्ने कुरा हामीले ख्याल गरिराख्नुपर्छ।
आन्तरिक कि बाह्य? बाह्य तागत,
त्यो चाहिँ हामीले चुकाइराखेका छौँ। त्यसकारण प्रचण्ड
आन्तरिक शक्ति चाहिँ के असफलै छ भन्ने तपाईँको आन्तरिक शक्तिले सकेन,
त्यो त निश्चित छ नि। अब जस्तो अहिले मान्छेले प्रचण्डजीको सरकार ढलेकोमा चाहिँ होइन प्रतिक्रिया गर्छन्, ढल्न त सबै ढलिरहेका छन् नि, होइन पालो पालो त हो। बरु म त के भन्छु भने 32 सिटको पार्टीले मोटामोटी 2 वर्ष वरिपरि चलाउने भने त उहाँलाई दोष दिने कुरा भएन कि, अनि मलाई किन दोष दिने?
18 महिना चलायो, यता खेलाउँदै उता खेलाउँदै।
यो पनि त हो नि त, होइन र? अर्कोतिरबाट हेर्नुभयो भने मान्छेले त प्रचण्डजीको त यो पनि ठुलो म त के देख्छु भने सफलता देख्छु। 18 महिना होइन देशलाई चलाउन पाउने अवसर निर्माण गर्नु भनेको पनि उहाँको लागि त त्यो त सफलतै हो, होइन र?
तर अब यस्तो ठाउँमा उहाँको
होइन र? तर अब सुन्नु, अब अहिले ढलेको कुरा, खेलाइएको कुरा त म त के देख्छु भने जेसुकै होस्, अरू राजनीति पनि पार्टी नेताहरू पनि त्यसको शिकार भएका छन्। त्यो प्रवृत्तिले कसैलाई पनि पार लाउँदैन भन्ने कुरा हेक्का राखिरहेको हुन्छ। देशलाई केन्द्रबिन्दुमा राखेर होइन एउटा स्थिरताको लागि नयाँ परिवर्तन आवश्यक छ भन्ने बुझ्नु जरुरी छ।
नयाँ परिवर्तन।
हो
सर, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी वा काङ्ग्रेस छन् भन्नुहोस् न, एमाले, माओवादी केन्द्र अनि नेपाली काङ्ग्रेस, यसमा त बहुत गौरव गरिरहेका छन्। यसको त कुनै विकल्प नै छैन यो सिस्टमको। यो संविधानमा सामान्य केही सुधार गर्नुपर्छ। त्यसकारण गर्ने के भन्दा फुच्चे पार्टीहरूलाई सिद्ध्याइदिने, दुई दलमा जाने, उनीहरूका कुरा, मैले फुच्चे भनेर कसैलाई अपमान गरेको होइन, दुई दलमा जाने, संविधान संशोधन गर्ने, संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ।
ठिक छ।
काङ्ग्रेस छँदैछ, एमाले छँदैछ, केही मधेसी हौँ भन्ने छँदैछन्, अनि केही खल्तीका अरू मानिस पनि छँदैछन्, त गर्ने सके राष्ट्रिय सहमति, सबैको सहमतिमा संविधान संशोधन गर्ने, नभए संविधानले भनेको छ 2/3 बहुमतले संविधान संशोधन गर्ने, पेल्ने जाने, त यसो उनीहरू भनिरहेका छन्। तपाईँ फेरि कम्युनिस्ट नामका सबैसँग संवाद गर्ने, सहकार्य गर्ने भन्नु चाहिँ उदारता तपाईँ धेरै कमजोर हुनुभयो कि क्या हो सर? खड्ग प्रसाद ओली त अर्को बाटोमा हिँडिसके, तपाईँ कहाँ कुन बाटोबाट कहाँ जान खोजिरहनु भएको छ सुनौ न।
होइन, चिन्ता मान्नु होइन, होइन, यो त हाम्रो प्रस्ताव हो।
प्रस्ताव
अब त्यसपछि जब यहाँले भन्नुभयो नि विभिन्न विश्लेषण छ भन्ने कुरा, मैले अघि पनि भने एउटा सहमति त जेसुकै भने पनि होइन, कङ्ग्रेस समेतले पनि के भन्यो भने यो व्यवस्था खतरामा पर्यो, संविधान संशोधन गर्नु पर्यो भनेर त एमाले कङ्ग्रेस सबैले भने।
सात बुधे त्यो सहमति नै सार्वजनिक भएको छ,
त्योबाट कैयौँ पार्टीहरू थर्कमान पनि भए, इभन माओवादी पनि कन्फ्युज भए भने केही चिन्ता मान्नु पर्दैन। मैले के भनेको छु भने संविधान एउटै बनाए पनि, दुईटा बनाए पनि, संशोधन गरे पनि मान्छे यिनै हुन्, नेता यिनै हुन्, कोही 6 पटक भइसक्यो, कोही 4 पटक, कोही 3 पटक, प्रवृत्ति यही हो। त्यसकारण म के देख्छु भन्दाखेरि नसकेको भनेको त पार्टीहरूले नसकेको, लिडरसिपले नसकेको हो नि, संविधानले नसकेको। संविधानतिर किन फर्काउने भने आफूले नसक्ने, गार्जेनसिप गर्न परिवारको एउटा रक्षकले बा आमाले गर्न नसक्ने, अनि अरूलाई दोष दिएर चाहिँ अनि होइन हुने नहुने तपाईँको बहानाबाजी, त्यो गलत कुरा हो। नसकेको लिडरसिपको क्वालिटी जनताको अपेक्षा अनुसार होइन निर्माण गर्न नसक्नु, त्यो दिन नसक्नु हो भन्ने कुरा त प्रश्न छ नि एक। तर जेसुकै भए पनि संविधानलाई फेर्नुपर्छ भन्ने कुरा त हामीले त्यति बेलै भनेको हो।
त्यो ठाउँमा उनीहरू पनि आइपुगे।
यहाँलाई प्रश्न त संविधान हामीले रत्न पार्कमा होइन फालेको पनि हो भन्नुहोस् न, होइन अरूले पनि फाले, हामीले यो काम लाग्दैन, यसले चाहिँ स्थिरता ल्याउँदैन, यसले जनतालाई शक्तिशाली बनाउँदैन, यसले जनताको भावना र अपेक्षाको नेतृत्व गर्न सक्दैन त हामीले 18 वर्ष पहिले भनेको हो नि, अथवा बनेको 10 वर्षमै भनेको हो। त्यो बहस जो चलिरहेको छ अहिले फेरि उहाँहरू के भन्नुहुन्छ भने साना दल सकेपछि साना दल, यो जस्तो मलाई अनौठो लाग्छ क्या हेर्नुहोस् है, यो जस्तो हुतिहारा तर्क, यो जस्तो यस्तो तपाईँको चाहिँ निरीह तर्क, लाचार तर्क के हुन्छ? ठुलो पार्टी हुने, सरकार चलाइरहने, मन्त्री भइरहने, प्रधानमन्त्री भइरहने, दोष चाहिँ साना पार्टी बिचरा ती चाहिँ कहाँ छन् कहाँ छन्, उनले नै भर्याङ दिएर उफ्रिया छन् भने उनकै काँधमा चढेर उफ्रिया हुन्, दिया छैनन् भने आफ्नो ठाउँमा छँदैछन्। अनि तिनलाई दोष दिएर पानीमाथिको ओभानो, यो जस्तो तपाईँको चाहिँ लाचारीपन अरू केही पनि होइन, त्यस्तो कुरा होइन। संविधान संशोधन टु पार्टी सिस्टम हुँदैन बाबा, त्यो यो व्यवस्थाले नै जनतालाई ठेक्न सक्दैन कि नेपालमा।
कुन व्यवस्थामा जाने त?
सापेक्षिक ढङ्गले समाजवादमा जानुपर्छ, स्थिर खालको एउटा व्यवस्थामा जसमा जनताका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्न पाउन्, वास्तविक रूपले पाउन्, होइन।
कस्तो खालको निर्वाचन प्रणालीको कल्पना तपाईँको
जस्तो मैले कस्तो छ, निर्वाचन पनि भयो, अब यहाँको विभिन्न क्लासहरू अहिले प्रतिनिधित्व गर्न पाएको छैन। हामीले धेरै लड्यौँ।
वर्गहरू?
जस्तो म भन्छु अहिलेको व्यवस्थामा मजदुरको प्रतिनिधि छैन, किसानको प्रतिनिधि छैन, बुद्धिजीवीको प्रतिनिधि छैन, सुरक्षा निकायहरू यसमा सहभागी छैन, होइन, अनि युवाहरूको प्रतिनिधित्व छैन, होइन, अरू अरू अलिअलि छ भन्नुहोस् न। त्यो राज्य नै के छ भने एक प्रकार सिस्टम नै अपाङ्ग छ एक। दोस्रो कुरा के छ भने यसको अर्थ प्रणाली कस्तो हुने, यसले आर्थिक जीवन पद्धति कस्तो निर्माण गर्ने, होइन, यसको राष्ट्रिय स्वाधीनताको विषय कस्तो हुने, देशमा अहिलेसम्म लादिएका असमान सन्धि सम्झौताहरूको बारेमा कसरी हेर्ने, समीक्षा गर्ने कि नगर्ने, त्यसलाई फेर्ने कि नफेर्ने, अनि राष्ट्रघाती सम्झौता गर्नबाट कसरी बचाउने देशलाई, आफ्नै बुद्धिजीवी, आफ्नै वैज्ञानिक, आफ्नै युवाहरूको तागत, होइन, आफ्नै जनताको श्रममा उभिएको राज्य बनाउने सकिन्छ कि छैन, कसरी सकिन्छ, त्यो कुरामा देश जानै सकेको छैन। पार्टीहरूले लिड गर्नै सकेका छैनन्। खालि एकले अर्का तपाईँले हेर्नुभयो, मैले भन्छु कि हरेक पार्टीको कुरा हेर्नुभयो भने काठमाडौँमा बस्ने, झगडा गर्ने, होइन, दिनदिनै एकले अर्कालाई सराप्ने भन्दा अर्को दिनको दिमागमा नयाँ योजना नै सिर्जना भइरहेको छैन नि। सब तपाईँको विदेशीसँग भिख माग्ने, खाने, अनि त्यसपछि गएर यहाँ भएको राजस्व सुहा पार्ने, हामीले तिरेको करबाट बनेको राजस्वमा छिनाझप्टी गर्ने, महिनै पछि सरकार फेर्ने, वर्षै पछि प्रधानमन्त्री फेर्ने, अनि यहाँ केन्द्रमा ढल्ने बित्तिकै प्रदेशमा ढाल्ने, अनि एउटा मन्त्रीको व्यवस्थापन गर्दा लाखौँ करोडौँ खर्च गर्ने। हाम्रो पैसा त कहाँ गएको छ भन्दाखेरि सामान्य मान्छेको चाहिँ व्यवस्थापनमै सक्यो नि त। सरकारलाई तपाईँको बनाउने र भत्काउनेमै फेर। त्यसकारण यसै के देखाउँछ भने एउटा लिडरसिप, एउटा सिस्टम अलिकति नयाँ चाहिन्छ, जो कुरा मैले पहिलेदेखि यहाँहरूलाई भनेको छु।
यो जुन परिस्थिति निर्माण भइरहेको छ नि, यो तपाईँ जस्तो मानिसले सोच्दा तपाईँ विगतमा भूमिगत, अर्धभूमिगत सबै खालको जीवन तपाईँले बेहोरिसक्नु भएको छ। अहिले खुल्लापन, खुल्ला एउटा राजनीतिक यात्रा तय गर्नुभएको छ होइन?
हो,
तपाईँलाई अहिले कुनै पाबन्दी, कुनै केही छैन, कुनै लिमिटेसन छैन। अब के त कहाँ कसरी सम्भव छ? अब मान्नुहोस् न, अहिले नेपाली काङ्ग्रेस र एमाले के भन्न थालिरहेका छन् भने उनीहरू भागबन्डा भइसक्यो। 2 वर्ष खड्गप्रसाद ओलीजी प्रधानमन्त्री खाने भन्नुहुन्छ उहाँहरू, खाने, अनि बाँकी 1.5 वर्ष शेरबहादुरजीले खाने, अनि चुनाव पनि गराउने, सके संविधान संशोधन गर्ने, नभए जाने अघि बढेर सहयात्रा सहकार्य गर्ने।
ठिक छ।
यी सानाहरूको के यत्रो यो, यिनीहरूलाई किन यत्रो स्पेस भन्ने ढङ्गले अब यो के कुन बाटोबाट तपाईँहरू के हतियार उठाउने अथवा सडक सङ्घर्ष गर्ने, वा यी सबै फेरि टुटे फुटेका विभिन्न नामका एक दर्जन जति कम्युनिस्ट नामका पार्टीहरू छन् खड्गप्रसाद ओली बाहेकका, उनीहरू सबै मिलेर कि सडकमा जाने, के गर्ने, के भन्न खोजेको के भन्नुहोस् न।
होइन, जस्तो कि पहिला त राजनीतिक विषय नै अगाडि सार्ने हो। हामीले नेपाली विशेषताको समाजवाद अगाडि सार्यौँ, समाजवाद अगाडि सारेका छौँ, देशलाई त्यो चाहिएको छ। पहिलो हाम्रो प्रस्ताव यो नम्बर 1। नम्बर 2 कुरा, त्यसको लागि के गर्ने भन्दा संविधान संशोधन हुन्छ, चुनावमा 84मा लडेर हेरौँ, त्यो पनि हुन सक्ने भयो। अथवा अहिले नै बोध गरेपछि जस्तो तपाईँको दुई पार्टी बनाउनेतिर होइन कि समाजवाद ल्याउनेतिर सोचे हुन्छ नि, काङ्ग्रेसले पनि समाजवाद भन्छ भन्ने कुरा मैले बाहिरै भनिराखेको पनि छु। हुँदा हुँदा त अहिले त तर त ल सुन्नुहोस्, त्यही त
काङ्ग्रेसको समाजवाद केलाई समाजवाद भनेको, कम्युनिस्ट हौँ भन्नेले केलाई समाजवाद भनेको, यो सबभन्दा रणबुल्लामा त सबै मानिस छन्।
यो छ र हुन त हिजो मात्रै मैले एउटा पेपरमा चाहिँ न्युज पढेको थिएँ, कङ्ग्रेसको एकजना नेता प्रवक्ताले नै होइन, एक प्रमुख सचेतकले नै अब यो काङ्ग्रेसले यो समाजवाद चाहिँ फालौँ भन्नु भइसक्यो, यो हैरान भयो बाहिर चाहिँ, अनि फालौँ पनि भन्नु पऱ्यो। बीपीले एउटा समयमा प्रजातान्त्रिक समाजवाद भनेका थिए होइन, त त्यो एउटा कुरा छँदैछ। जे होस् त्यो हाम्रो प्रस्ताव यो हो नम्बर 1। नम्बर 2 कुरा के हो भन्दाखेरि अब संविधानबाट, चुनावबाट, सङ्घर्षबाट, विद्रोहबाट त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो। तर
त सबै फ्रन्टमा तपाईँहरू प्रयत्न गर्नुहुन्छ, सबै मोर्चा।
निश्चय नै त्योमा चाहिँ हामीले त्यो हिचकिचाउनु पर्ने कुरा केही पनि छैन। जनताले गरेका पनि हुन्, राजनीतिक शक्तिहरूले रोकेका हुन्, अन्तर्राष्ट्रिय शक्तिसहितको होइन गठजोटमा नेपालका राजनीतिक पार्टीले जनताको भावनालाई अवरोध गरेका हुन्। जनताको चाहना समाजवाद नै हो, हाम्रो त एकदम क्लियर छ।
समाजवादलाई नै साथ दिएर माओवादीलाई साथ दिएका हुन्, समाजवादलाई नै बुझेर कम्युनिस्टहरूलाई साथ दिएका हुन्। इभन कङ्ग्रेसभित्र अथवा अहिले रविजीले पनि समाजवादी भन्नु पछिल्लो समयमा होइन, अरूले पनि भन्दाखेरि त अनि हुँदा हुँदा त एकचोटि त राप्रपाले पनि राष्ट्रिय समाजवादको चर्चा भनेपछि
सबै समाजवादी यो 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 अनि भन्ने सबैले समाजवादी, अनि यो समाजवाद भन्ने चिजले मानिसको ध्यान आकृष्ट, त्यो लोकप्रिय नारा हुन्छ।
गर्ने व्यक्तिवाद होइन,
समाजवाद देशमा आयो भने हाम्रा लागि हित हुन्छ भनेर मान्छेले पत्याउँछन् त।
होइन, पत्याएरै त्यो नारा बनेको हो। त्यो चाहिँ तपाईँले भन्नुभएको छ समाजवाद नेपालको अहिले पनि सर्वाधिक लोकप्रिय नारा हो। त्यसैले त्यहाँ सबै सहभागी छन्। उपेन्द्र यादवदेखि धेरै परसम्म पुग्ने अरू मधेसका चाहिँ महन्त ठाकुरजीले समाजवाद, बाबुरामजीले चाहिँ के अरे माओवादी छोड्दाखेरि पनि समाजवाद त चाहिन्छ भन्ने भएपछि समाजवादको बारेमा केही बुझाइहरू ठिकै पनि छन्। त्यो चाहिँ कन्सेप्सन जो राज्य व्यवस्था सम्बन्धी अवधारणा हो समाजवादी व्यवस्थाको, त्यो चाहिँ सही पनि छ, त्यत्तिकै भनेका हुन् भन्ने पनि म भन्दिनँ होइन।
तपाईँले के त अब यसको अर्थ पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी वा अरूहरूले माओवादी, अरूहरूले मार्क्सवादी, लेनिनवादीको सट्टा अब समाजवादी पार्टी नै भन्दा हुने हो।
होइन, कम्युनिस्ट पार्टीले त हामीले त अब नामै फेरौँ, यहाँलाई पनि सबै थाहा छँदैछ होइन। हामी पहिला माओवादी नै थियौँ, पार्टीकै नाम पनि हाम्रो पनि माओवादी थियो, तर बिचमा हामीले समीक्षा गरेर यो चाहिँ पछाडिपट्टि भन्दा खास कम्युनिस्ट पार्टी नै हो, विश्वभरि नै त्यो छ र नेपालमा पनि भएको त्यही नै हो होइन। विभिन्न गुट उपगुट विभाजन भएपछि, समूह भएपछि विभिन्न नामहरू थपिएका कुराहरू हुन्।
पुच्छर राख्ने, पुच्छर थप्ने।
त्यसैले नेकपा राखौँ भनेर हामीले नेकपा राख्यौँ। त्यति बेला कोही थिएन, पछि ऋषि कटेलजीको एउटा थियो होइन, पछि डबल नेकपा भन्ने फेरि प्रचण्ड र केपीजीहरूको एकता हुँदाखेरि चाहिँ राख्नुभयो। हामीले आठौँ महाधिवेशनबाट मेरो ख्यालमा कहिले भन्दाखेरि 73 सालमा नै हामीले यो राख्यौँ भन्नुहोस् न। र अहिले हाम्रो भनेको के छ भने अरू एकता हुन्छन्, छलफल हुन्छ भने पनि नेकपा नै राखौँ भन्ने हाम्रो प्रस्ताव चाहिँ छ।
तर तपाईँहरू जुन ढङ्गले टुक्रा टुक्रा हुनुभयो नि, जस्तो प्रारम्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी विद्रोह गर्नुभयो, काङ्ग्रेस एमालेलाई आछु आछु पार्नुभयो, काङ्ग्रेस एमाले बिचरा पुगे दिल्ली नै, प्रचण्डजी उहीँ बस्या हुनाले बाबुरामजी र प्रचण्डजीसँगै उही दिल्लीमै पुगे, अनि दिल्लीवालाले व्यवस्थापन गरिदियो, 12 बुँदे गराइदियो, यहाँ पठाइदियो, यहाँका शासक भागाभाग भए, अनि दिल्लीवालाहरूको रजगज चल्यो। अब तपाईँहरू अलग हुनुभयो, तपाईँ मात्रै अलग हुनु भएन, मोहन वैद्यजीहरू पनि अर्थात् अरूहरू पनि अलग अलग भए। अहिले टुक्रा टुक्रा तत्कालीन जो तपाईँहरूले जुन विद्रोह गर्नुभयो त्यो विद्रोह गर्ने शक्ति छिन्न भिन्न छ। एउटा तपाईँसँग छ एउटा समूह, अर्को मोहन वैद्यजीसँग छ, अर्को पुष्पकमल दाहालजीसँग छ, अरूहरू पनि टुक्रा टुक्रा भएर सानातिना अलग अलग भएका छन्।
ठिक छ।
त तपाईँहरू जुन विभाजित हुनुहुन्छ, तपाईँहरूले ल्याएको ठानिएको भनिएको जुन खालको परिवर्तन छ त्यो त अब त्यो मदारीले बाँदर नचाए जस्तो नचाएको नचाइ छ, अब पुग्यो फेरि काङ्ग्रेस र एमालेको हातमा पुग्यो, तपाईँहरूको हातमा त हातमा लाग्यो शून्य। त यो तपाईँहरूले के परिवर्तन ल्याउन चाहेको थियो, कहाँनिरबाट धोका भयो, कुन ठाउँमा पुग्याउन खोजेको थियो, कहाँ पुग्यो, कहाँ चुक भयो, कहाँ समस्या आयो, बताउनुहोस् त यो।
होइन, यो कुरा पनि हामीले पहिला एकचोटि गरेका थियौँ होइन। मैले एउटा कथा पनि हालेको थिएँ, प्रचण्ड कमरेडसँग पेरिस डाँडामा कुरा भयो। अब माओवादी म त्यति बेला पढ्दै थिएँ जनयुद्धमा जाँदा, त हामी धेरै युवाहरू कलेज छोडेर हामी हाम फाल्यौँ
परिवर्तनका लागि
परिवर्तनको लागि। र त्यो एउटा समाजवाद, एउटा यस्तो समाज जहाँ गरिब र धनीको चाहिँ विभेद नहोस्, जहाँ तपाईँको जहाँ क्षमताहरूको भरपुर सदुपयोग गर्न मौका पाइयोस्, जहाँ हाम्रा आउँदै गरेको नयाँ पुस्ताले हराभरा एउटा नयाँ भविष्य पाओस्, देश चाहिँ स्वाधीन होस्, कसैको दबाबमा चाहिँ हामी पर्नु नपरोस् होइन, झुक्नु नपरोस्, एउटा खालको छुट्टै समाजको परिकल्पना गरेर नै हामी गएका हौँ र म अहिलेसम्म पनि त्यसैमा छु।
वर्गविहीन समाजको कल्पना तपाईँहरूले गर्नुभयो।
बरु आफैले पसिना झार्ने, आफैले मेहनत गर्ने, तर कसैको अगाडि भिख मागेर खानु नपरोस्। अहिले पनि मलाई लाग्छ, हेर्नुहोस्, मैले छोराछोरीलाई पनि भन्छु, दुःख गर, दुःख गर्नु, श्रम गर्नु भनेको गौरवको कुरा हो, आफ्नो गर्नु हो। दुःख नगरेको अरूको अगाडि हात थापेर खानु, भिख थाप्नु भनेको त्यो एकदमै तपाईँको अपमानित कुरा हो। त्यसैले हेर्नुहोस्, हाम्रो नेपालमा अहिलेसम्म त्यो हुन सकेको छैन। त्यसकै लागि
मानिसले भन्छन्, सरी यसमा इन्टरप्ट गरेँ, नेत्र विक्रम चन्द विप्लव सी महासचिव हुनुहुन्छ, आफ्नो छोरा चाहिँ डाक्टर बनाउनु भयो, अरूको छोराछोरीलाई चाहिँ त्यसो भन्नुहुन्छ भन्छन्, आलोचना गर्छन् तपाईँ।
होइन, मैले त्यो पनि भनेको छु, डक्टर छोरोले डक्टर पढ्ने, मैले आलोचना खेप्ने देश पनि हो क्या यो। जीवनराम पत्रकार हुने, जीवनको बाले चाहिँ गाली। यो देश दुर्भाग्य बोक्यो, अनौठो हो कि। यही अस्कल क्याम्पमा पढे तपाईँलाई थाहा छ नि, छैन? यही पर थोत्रो अस्कल छ नि अहिले, पहिला हाम्रो बारेमा चहकमहक अस्कल हो, उसको बेला
उस बेलाको एकदम चहल पहलवाला छ, अहिले कन्त बिजोगवाला आजकल
अहिले अस्कल त्यही स्कुलमा पढेर त्यहीँबाट के अरे इन्ट्रान्स गरेर डक्टर पढ्यो, पढाइदिनु पनि भयो साथीहरूले, त्यो कुरा छँदैछ होइन। उसको क्षमता हो, अहिले एमडीको तयारी गर्दैछ, उसको कुरा हो, राम्रो कुरा हो नि, के खुसी हुनु पर्दैन? नेताका छोराहरूले पढ्नु राम्रो हो कि होइन? पढेन भने के भन्ने? अब यहाँ अहिले एउटा चर्चा छ, एसएलसी फेल भयो भने चाहिँ के नेता हुन्छ भन्ने, बजारमा के तपाईँको चाहिँ नेतालाई उडाउनको लागि फेल भयो भने नेता हुन्छ भन्ने, अब पढ्यो भने डक्टर बनायो भन्ने, अझ विज्ञता रिसर्च पनि गर्दैछ प्रकाशले, थुप्रै 3-4वटा विषयमा अहिले रिसर्च कम्प्लिट गर्दैछ होइन।
हेपेर भन्छ होइन, एसएलसी फेल भयो भने यो पक्का नेता हुन्छ भन्छन् होइन।
अब त्यो गऱ्यो भने के भन्ने हुन् मान्छेहरू भनेर यसले मैले भन्नु खोजेको कुरा के हो भने, हेर्नुहोस्,
होइन, मानिसले किन भन्या भने आफ्नो छोरालाई चाहिँ डाक्टर बनाउने अनि हामीलाई चाहिँ सडकमा लैजाने, हामीलाई चाहिँ आफ्नो कार्यकर्ता बनाउने भन्छन् के।
मैले पढा होइन नि, किन अहिले हाम्रै भाइहरू अहिले थुप्रै दर्जनौले तपाईँको चाहिँ अहिले एमफिल गर्दै हुनुहुन्छ। अस्ति मलाई त्यही युनिभर्सिटीका प्रोफेसरहरूसँग कुरा भयो, सबभन्दा मलाई लाग्छ यो ब्याचमा धेरै एमफिल गर्ने स्टुडेन्टहरू नेकपाको युवाहरू हुनुहुन्छ। र मैले सबै युवालाई भनेको छु होइन, अहिले बन्दुक
पहिले त बुर्जुवा शिक्षा भन्नुहुन्थ्यो नि त सर त,
होइन, म भन्दैछु नि, मैले त छोडेँ नि, तर मैले भन्दैछु कि अहिले कुनै भीषण युद्ध चलेको समय पनि छैन, अहिले कुनै त्यस्तो देशमा आपद विपद हुनेवाला पनि छ।
अब युद्ध हुनेवाला पनि छैन, हुनेवाला छ कि हुनेवाला छैन, हुँदैन भन्छन्।
मैले भन्नु खोजेँ
अब त के को हुन्छ या के को, यी सबै नक्कली रहेछ भन्छन् मान्छेले, होइन?
होइन होइन, त्यो सत्य होइन। विश्व त विश्व नै युद्धतिर जाँदैछ नि होइन। त्यसै नेपालमा त भर्खर त्यसको झिल्का उठ्दैछन् भने चाहिँ तपाईँ यो बुझिरहनु भएको छ, त्यो कुरा झुटो कुरा हो।
विश्व हो र
नेपाली जनतालाई मान्छेले के भन्छन् भने केही हुँदैन भन्छन् नि, अब हुने बेला आउँदैछ के।
होइन? मानिसले किन त्यसो भन्छन् भने नि सर,
अब अझ 18 वर्षको गोलचक्कर अब योमा रहँदैन। नेताहरूले आरामसँग खाउँला र सुतौँला भन्ने सानो भने त्यो नेपाली जनताले दिँदैन, आउँदै गरेको पुग्दैन,
होइन खानेछ त खाइसक्यो, त्यो पचाउनै नसक्ने गरेर खाइसके, अब ठस ठस भएको छन्, के खानु अब भन्छन्।
सक्दैनन्। त्यसैले मैले भन्नु खोजेको कुरा के हो, यहाँलाई भन्दैछु, यो बेलामा के गर्नुपर्छ, हाम्रा युवाहरूले पढ्नुपर्छ, श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ होइन, पुँजी निर्माण गर्नुपर्छ, देशको निम्ति काँध थाप्नुपर्छ, यहीँ बस्नुपर्छ, मैले देशमा बस्नुपर्छ होइन।
यहीँ बस्नुपर्छ। अनि के को नाममा क्रान्ति गर्ने, परिवर्तन गर्ने, कुन पार्टीको नाममा परिवर्तन हुन सक्छ?
यो दुर्दशालाई अन्त्य गर्ने हामी सक्छौँ, हामी समाजवादी क्रान्ति हामीले गर्ने हो।
के नाममा पार्टीको नाम के, कुन लोकप्रिय त्यस्तो के हुन सक्छ सर?
हामी नै छौँ नि, हामी नै जिउँदैछौँ नि।
एउटा बताइदिनुहोस् त। अब सर तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँप्रति मेरो विमति, तपाईँ त्यति गनाएको मान्छे पनि होइन, अथवा तपाईँप्रति नकारात्मक धारणा पनि मानिस राख्दैन, तर कमजोर हुनुभयो भन्छन् कि नेत्र विक्रम चन्दले यो देशलाई गद्दारी गर्यो, भ्रष्टाचार गर्यो, बेइमानी गर्यो, अपराध गर्यो, त्यसो भन्दैनन् कि।
होइन, ठिक छ,
तर नेत्र विक्रम चन्द पछि परा कमजोर भयो, हत्तेरीका मान्छे त क्रान्तिकारी देशभक्त कमजोर भयो, निरीह भयो, सिद्धियो भन्छन् क्या।
होइन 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 होइन, यहाँ होइन, त्यसको होइन, त्यसो पनि भन्छन्। यहाँहरूको जस्तै म एउटा पत्रकार साथीका अन्तर्वार्ता दिन गएको थिएँ, भन्दै हुनुहुन्थ्यो कि दाई विप्लव भनेर त हामीलाई अहिले पनि डर लाग्छ भने बहिनीहरू थिए, मैले त्यो भने पनि थिएँ। यो सबै सत्य होइन होइन होइन, यो सबै कुरा के हुन् भने हल्ला हुन्, यहाँलाई पनि थाहा छ।
भने विप्लव भने के पड्काइहाल्छ, कुटिहाल्छ, हानिहाल्छ भने।
र तपाईँले भने प्रश्न पनि अलिक बढाइ चढाइ हो, त्यो विप्लव निरीह भयो केही भयो भन्दैनन्। अहिले हामी कहाँ चाङ छ, यहाँ मुद्दाको चाहिँ पार्टीमा कार्यालयमा दुःख पर्यो भने सबै सुकुम्बासीदेखि मध्यम वर्गदेखि होइन, सुन्नुहोस्, उद्योगपति पनि
अझै पनि एकालै समानान्तर न्यायालय चलाउनु भएको छ होइन?
फेरि त्यता नलानु न, अब कहाँ अघि भर्खर चाहिँ के
तथापि त्यो मुद्दा छ भनेपछि त मान्छे आएका छन् गुहार माग्न तपाईँका, किनभने न्यायालयहरू फ्लप भइरहेछ, न्यायाधीशका बारेमा यस्ता प्रश्न छ।
होइन, अब तपाईँहरूले सम्झ
बङ्गलादेशमा उहाँ गएर घेरेर घाँटी समातेर प्रधानले राजीनामा गर्छ नि तँलाई ठेगान लगाइदिउँ भनेपछि बाबा गर्छु, मैले अपराध गरेँ, त्यो ठाउँमा पुगिरहेछ विश्व।
हो।
अनि
अनि मलाई भन्नु खोजेको यहाँले भने मिलेन नि त, त्यसो भने यहाँलाई पनि भन्छन् होला। र थुप्रै उद्योगपतिहरू पनि अहिले यो लघुवित्तबाट पीडित, चर्को बैङ्कको ब्याजबाट पीडित, यही काठमाडौँमा 100 भन्दा बढी मुद्दा छन्। 1 करोड ऋण लिएर 12 करोडको सम्पत्ति देखाइदिन दाइ भन्दै रुँदै हिँड्ने साथीहरू मध्यम वर्गकै व्यवसाय गरेर ठुलै हो नि नेपालको हकमा त।
होइन, खरबपति अरबपति त थोरै त छन् जो उनीहरूको हालत बेहाल छ। थुप्रो हामी एउटा स्टेटमेन्ट पनि गर्दैछौँ, बैङ्क ब्याज प्रचण्डजीलाई मैले भनेको थिएँ घटाएर 1 डिजिटमा लगेको छैन, मुखले चाहिँ लयौँ भनेको छ सरकारले, तर लगेको छैन। भर्खरै अस्ति पनि ठुल्ठुला उद्योगपतिहरूको समूह म कहाँ आउनुभएको थियो र उहाँहरूको भनाइ के थियो भने हामीले 15% 14% अहिले पनि हामीलाई ठटाइरहेको छ, पेलिरहेको छ होइन।
ब्याज ब्याङ्कले
अब मेरो सम्पत्ति चाहिँ भ्यालुएसन गर्दाखेरि 5 करोडको छ सामान्य गर्दा पनि, तर 50 लाखको ऋणले मेरो खाइदिनु थाल्यो सर होइन कमरेड। यस्तो सयौँ हजारौँ छ र हामीले भनेका छौँ तपाईँहरू नआत्तिनुहोस्, हामी लड्छौँ, हामीले भनेका छौँ। अन्यायपूर्ण ढङ्गले सडकमा पठाउने होइन, हामीले यो भनेका छौँ राज्यलाई। उतापट्टि तपाईँको के छ भन्नुहुन्छ भने सुकुम्बासीलाई पानीको झरी परेको छ, घर हालिदिनु त छैन, भएको झुप्रो पनि भत्काएर लखेट्नु खोज्छ, त्यहाँ पनि हामी नै उभिएर लडेका छौँ। यहाँहरू सबैलाई थाहा छ, कञ्चनपुरदेखि कैलालीदेखि कपिलवस्तुदेखि चितवनदेखि झापासम्मको सुकुम्बासीको होइन झुप्रामा उभिएर लड्ने पनि नेकपा नै हो आजको दिन पनि। र मलाई लाग्छ यहाँहरू जस्तो पत्रकारको पक्षमा लड्ने पनि नेकपा नै हो अहिले, कसैले अन्याय गर्यो भने होइन। त्यसैले यहाँले भने जस्तो त्यो होइन, निरेको कसैले भनेको पनि छैन।
कब्जा कब्जा अझै पनि कब्जा गरिरहनु भएको छ जग्गा जमिन तपाईँहरू भन्दैछन्
अब अर्को अब कब्जाको कुरा पनि फेरि भन्छन्, अब भन्ने त्यो पनि होइन कि हामी त आफ्नै श्रम गरिरहेको छौँ, यहाँले हेरी पनि राख्नु पऱ्यो।
होइन?
आउनुहोस् पत्रकार साथीहरू त यहीँ काठमाडौँको रमझममा रणभुल्लो हुनु भएन, एकचोटि गाउँ सहरमा आउनु पऱ्यो नि त होइन।
तपाईँहरूको खेतीपाती हेर्न खेतीपातीमा
हामीले तपाईँको एकै ठाउँमा 30 बिघासम्म उत्पादन गरेका छौँ। मलाई लाग्छ यो वर्ष मात्रै हामी 150 बिघा वरिपरि गएका छौँ। राष्ट्रिय अर्थतन्त्रमा योगदान हुन्छ, तर राज्यलाई केही मतलब छैन। मैले प्रचण्डजीलाई भने हामीलाई चाहिँ 500देखि 1000 बिघा दिनुहोस्, लगेका रहेछन् थुप्रै मान्छेहरूले, हामी गरेर देखाउँछौँ नि। हाम्रो भन्ने मात्रै होइन कि हामीसँग त्यो युवा पनि छ, हामीसँग त्यो जनशक्ति पनि छ, हामी गर्छौँ, हामी गरी पनि रहेका छौँ नि। यहाँले सुन्नुभयो अहिले छ कपिलवस्तुमा सडकभरि मोटरसाइकल एक्सिडेन्ट बनाउने, गाडी जुदाउने तिनी गाईहरू जम्मा पारेर हाम्रो युवाहरूले अहिले त्यहाँको नगरले पनि मद्दतै गरेको छ। हामीले अहिले पालिराखेका छौँ, जनताको बालीनाली पनि सुरक्षितै छ, अन्त पनि हामी गर्छौँ। त हाम्रो सोचाइ के छ, यो देश गर्नुपर्छ कि मुखले मात्रै भन्ने होइन, गरौँ न, गर्न सकिन्छ नि, सानातिना उद्योग खोल्न सकिन्छ, हामीले चलाइ पनि रहेका छौँ, कुनै घाटामा पनि गएको छैन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँ कसैले जोरी खोज्यो भने लड्ने पनि हो। एउटा कुरा यहाँले भन्नुभयो नि, यहाँ हामीलाई नचलायो भन्छ, मैले भनेको छु हाम्रो बारेमा मनपर्छ भने गरेका काम लेखिदिनुहोस्, झुटो कुरा नगर्नुहोस्।
लड्ने
मैले त सबलाई भनेको छु कि हेर्नुहोस् मेरो कुरा त्यो छैन, हामीलाई होइन होइन त्यो तर्साउने होइन कि मेरो भनाइ के छ भने होइन होइन त्यो होइन, त्यो ठोक्ने कुरा होइन कि हामीलाई हेर्नुहोस्, माया गर्नुहोस्, सहयोग गर्नुहोस्, हामी दुःखै गरेका छौँ, पछि नै भएका छौँ होइन, गर्ने पनि हो, देश हामी बनाउने हो कि मान्छेले ठाने गाली गर्ने अर्को लाडो केही छैन हामीलाई।
तर्साउन, तपाईँ तर्साउन खोजे हो। यदि न्यु खोज्छौ भने ठोकिदिन्छौ भने
हेर्नुहोस् हामी चाहिँ गर्ने हो, एक दिन यो देशको हामी चाहिँ सञ्चालन गर्ने हो।
अझै आँट छ होइन?
किन आँट, हाम्रो त्यो लक्ष्य लिएर लडायौँ नि,
अनि यो कम्युनिस्ट नामका जो मानिस छन् नि, पार्टी छन्, जो नेताजीहरू छन्, यस्तो बदनाम भइसक्यो। प्रचण्डको अनुहार सम्पत्ति हेर्नुहोस्, खड्गप्रसाद ओलीको अनुहार हेर्नुहोस्, उनका सम्पत्ति हेर्नुहोस्, अरू कम्युनिस्ट हौँ भन्ने नेताहरूका अनुहार हेर्नुहोस्।
हाम्रो पनि हेर्नुहोस् न।
कम्युनिस्ट भन्ने त यति त्यो काङ्ग्रेस र कम्युनिस्ट कुन हो कहीँ खुट्टिँदैन, एउटै चरित्र, एउटै स्वभाव, एउटै लुटपाट, एकै खाले ढङ्ग रङ्ग चरित्र छ भन्छन्।
अच्छा
त्यो कहाँबाट अब कम्युनिस्टको नाममा क्रान्ति हुने, मान्छेले पत्याउने, परिवर्तन गर्ने, राष्ट्रका लागि हुन्छ, गरिबका लागि हुन्छ, देशभक्ति हो भनेर पत्याउने दिन छ र अब पत्याउँछन् र सर मान्छेले?
होइन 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 पत्याउँछन्।
हो,
किन पत्याउँछन् भने जसरी यहाँसँग मेरो छलफल चलिरहेछ, मेरो हजारौँ छलफलहरू चलिरहेको छ हाम्रो पार्टीको, र कतै न कतै एउटा भरोसा छ र म भरोसा दिलाउन पनि चाहन्छु। यो देशमा हामी बस्ने हो, यहीँ बस्ने हो अन्तिमसम्म। हामी मात्रै होइन, हाम्रो छोराछोरीलाई पनि यहीँ बसाल्ने हो, यहीँ गर्नुपर्छ, यहीँ पढ्नुपर्छ, यहीँ लेख्नुपर्छ, यहीँको डाँडा पाखामा हामी रमाउनुपर्छ होइन, यहीँको खोला नालामा हामी गर्नुपर्छ।
डाँडा पाखा सब लिप्त भइसक्यो सर।
र जे होस् होइन हुन्छ छ, थाहा छ मलाई, मेरै गाउँमा पनि छ, लगाएका छन्, तर लगायो मात्रै चिन्ता नगर्नुहोस्, यहाँ गर्ने हो, हामीले गर्नुपर्छ, गर्ने मान्छे पनि छन्, हामी गर्छौँ नि, तपाईँ हामी गर्ने हो नि त।
घर 5 लाख घर ढोका लागेका छन्, साँचो लागेका छन्, आग्लो लागेका छन्।
जाने त गइगयो, बस्या पनि त्यसै बैरागेर बस्नु भएन नि, जाने त गयो फर्केर आउँछन् नि युवाहरू पनि। मैले के भनेको छु होइन, एक दिन फर्केर आउँछन् नि।
कतिपय त के भन्छन् तपाईँहरूको आलोचना गर्नेले, माओवादीले जो विद्रोह गर्यो त्यसपछि स्वाहा भयो, देश ध्वस्त भयो, मान्छे भागाभाग भयो, उद्योग धन्दा सब चौपट। अनि काङ्ग्रेसले फेरि अर्को त्यही मौका पायो, कौडीको मूल्यमा सारा बेच्यो, सब सिद्ध्याइदियो भन्छ।
होइन, एउटा सत्य कुरा के हो भने माओवादीले उठान गरेको हो, एक हदसम्म सफलता पनि हासिल गरेको हो, सम्पादन गर्न नपाएको हो। मैले त्यति बेला यहाँलाई पनि
नपाएको कि क्षमता नभएको कि नियत खराब भएको,
नदिएको पनि हो, नसकेको पनि हो, दुइटै हो होइन।
नसकेको, अक्षम नेतृत्व भएको कारणले।
त त्यो दुइटै हो। त्यसकारण यहाँलाई मैले पहिले भनेको थिएँ नि, हामीलाई एकचोटि 5 वर्ष
अनि त्यस्तो अक्षम पुष्पकमल दाहालसँग तपाईँ सहकार्यको कुरा होइन।
त्यता नलानु नि फेरि अक्षम अक्षम छेम, अब त त्यो पुष्पकमल पनि त्यसै नेता भएको होइन होइन।
अब त्यो त
पुष्पकमलका पनि केही राम्रा गुणहरू छन्, यो देशले सम्झिरहने खालका कुरा पनि छन्, त उहाँका बैगुण पनि छन् भन्ने कुरा भयो त यो पार्टी खोलेर यहाँसम्म आइसक्यो, हामीलाई किन सोध्नुहुन्छ? अहिले त मैले भन्ने कुरा के हो भने होइन, हामीले हाम्रो देशलाई चाहिँ डुब्न दिनु हुँदैन। मान्छेलाई अनौठो लाग्छ, गलत छ, निराशा मात्रै फैलाउने होइन। हामी छौँ कि हामीले गर्नुपर्छ नि। विदेश गएका नेपाली पनि नेपाली नै हुन्। म यसो सोध्छु, मलाई फोन गर्छन् विदेशबाट पनि, हेर्नुहोस् जहाँ गए पनि नेपालको माया गर्ने नागरिक छ के त्यो? सबै मान्छे बिग्री भए सक्यो भन्ने कुरा सत्य होइन नि। देशलाई टाढा बसेर पनि माया गर्ने युवाहरू छन्, बुद्धिजीवीहरू छन्, श्रमिकहरू छन्। कतारको मरुभूमिदेखि होइन, युरोपका रमझमदेखि होइन, पूर्वी एसियाका देशहरूमा गएका युवाहरूको चिन्ता नेपालमा छ। हामी यहाँ बस्नेले निश्चय निश्चय गर्नुपर्छ।
त्यो तागतलाई के सदुपयोग उपयोग गर्ने आन्तरिक रूपमा कुन क्षेत्रमा गर्ने, कहाँ?
मैले गरी पनि रहेको छु। हस्पिटल
सबै क्षेत्र त एउटा बाँझो जस्तो देखिन थालिसक्यो।
होइन छ त्यो मात्र। अब यहाँ कस्तो षड्यन्त्र छ भने यो युवाहरूलाई पलायन गर्ने भए पनि विदेशी तत्त्वहरूको पनि हात छ।
अब यी नेताले गर्दैनन्, विदेशीलाई कति दोष दिने सर?
यहाँका खतम होइन होइन, म त्यो मात्रै दिन्न, यहाँका मान्छेको असफलता त पहिलो नम्बरमा हुँदै हो। भएको कारखाना बेचेर खाने होइन, भएको जग्गा जमिन बाँझो राख्ने, भएको खानीमा तालचा लगाउने, भएको पानी डाँडा काँडा कब्जा गरेर बस्ने, उपयोग नगर्ने, युवाहरूलाई निराश बनाउने होइन, यो त यहाँको असक्षमता हो। तर म एउटा भन्छु, नेपालमा अब अर्को नसुन्नु होला, कम्युनिस्टहरूलाई सिद्धाउने षड्यन्त्र अन्तर्गत पनि युवाहरूलाई पलायन गराइएको छ। यो चाहिँ मैले आज तपाईँलाई यहाँ भनेँ है, मेरो विश्लेषण चाहिँ त्यो छ। देशमा बस्यो भने देशभक्त
त पलायन गराउनमा हात भनेको पुष्पकमल दाहालको छ, केपी शर्मा ओलीको छ, अनि काङ्ग्रेसको छ।
छन्, यहाँका पनि छ, तर हेर्नुहोस् है
त कम्युनिस्टकै नाममा सब चिज यो बर्बाद भइरहेछ, कसरी दोषी?
त्यो, तर पहिले जनयुद्धकै बेलामा होइन एउटा सांसदले 200 जना पठाउन पाउने काम के अरे यिनले संसदमा पास गरे हुन् नि, त्यो पनि छ नि त त्यहाँ। र कुरा के थियो भन्दा नेपालमा माओवादी विद्रोह हुनुको कारण के हो मेन भन्दाखेरि गरिबी र बेरोजगारी हो भन्ने निष्कर्ष एनजिओहरूले निकालेर विभिन्न शक्ति केन्द्रलाई बुझाएका छन्। एउटा यो कारण छ। दोस्रो कुरा के छ भन्दाखेरि यहाँ बस्दाखेरि हेर्नुहोस्, देशलाई माया गर्ने मान्छे स्वाभिमानी हुन्छ कि, देशभित्रै बस्यो भने दुःख कष्ट पीडा खुसी यहीँ बाँड्छ कि। यहाँ काम गर्नेलाई दुःख भन्छ कि नेपालीहरू भन्छन् कि, काम नगरेर कहाँ खान्छ, विदेशमा गएर पनि त मालिकको कामै गर्ने त हो, आफ्नो घरमा काम गर्नेलाई दुःख मान्नुहुन्न कि। अहिले मान्छेले एकाएक कसको उदाहरण दिन्छ? स्विजरल्यान्डको होइन, युरोपको, अमेरिकाको। तिनी त्यसै भएका हुन्। तिनको इतिहास त 500 वर्ष अगाडि के रक्तरञ्जित छ। हरेक वर्ष हजारौँ मान्छेमा लाखौँ मान्छे मारिएर मात्रै युरोप युरोप भएको हो भन्नुहोस् न। त्यहाँका राजाहरूको टाउको गिडेर, त्यहाँका सामन्तहरूलाई कुर्सीबाट भुइँमा झारेर होइन, त्यहाँका चाहिँ साराका सारा शोषणका जालाहरूलाई च्याचुत पारेर क्रान्ति, रक्तहीन क्रान्ति, गौरवमय क्रान्ति कति पढ्यो हामीले इतिहास भन्नुहोस् त। सारा क्रान्ति थुपारेपछि मात्रै अहिलेको युरोप युरोप भएको। अब यहाँ अहिले मलाई भन्नुहोस्, तर सुन्नु न, अब सुन्नु न, मलाई भन्न दिनु न एकछिन मलाई एकछिन भन्न दिनु न।
17,000 त गए नि त सर। यहाँ पनि यी सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय आइरहेछ, टिआरसीको कुरा। के त
अनि त्यसमा यहाँ अब हामी त भर्खर भर्खर म त के भन्छु भने यो, तर नेपालको दुर्दशा के हो भन्नुहुन्छ भने जसले विद्रोह गरेर त्यसले नेतृत्व गर्न पाएन होइन, गठजोडमा त गर्यो त्यसलाई जहिले पनि त्यसले नेतृत्व गर्न पाएन।
जसले विद्रोह गर्यो त्यसले नेतृत्व गर्न पाएन, पुष्पकमल दाहालजीले पाएको त,
त्यो त एउटा अंश मैले यहाँलाई भनेको थिएँ नि, सरकारलाई हामीले चाहिँ खास महत्त्व दिन्न कि म चाहिँ यहाँ मन्त्री हुनुको लागि मान्छे आँसु झारेर हिँड्छन् मन्त्री हुनुको लागि होइन, ढोका ढोका कुद्छन्, बेकार कुरा हो त्यो, केही पनि हुन्न।
मतलब सत्ता अर्कैको रह्यो यसको।
त्यो भत्ता खाने र पैसा कमाउने बाहेक त्यो अरू केही पनि अर्थ छैन भन्नुहोस् न।
पुष्पकमल दाहालले पनि त्यही गरे।
त्यो होइन, त्यो त्यही हो कि उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँको तपाईँको के अरे थुन्छ कि भनेर थर्कमान हुनु परेको छ, प्रधानमन्त्रीलाई मुद्दा हाल्छ यहाँ भन्नुहोस् त। देश त यस्तो हो नि त यो। अनि एउटा तपाईँको उहाँ जर साहब पनि थर्कमान, यता पनि कस्तो देश हो यो भने कि अहिले पनि म के सुन्छु भन्दा सबै अब यो हेर्नुहोस् है, त्यही त त्यसले के देखाउँछ भने मुख्य त यिनीहरूकै असफलता हो, त्यो हो।
त्यो कोबाट डराएको, कसले चलाएको छ?
तर तपाईँको चाहिँ हेर्नुहोस्, विद्रोह गरिसकेपछि नेतृत्व गर्न पाउनुपर्छ। म त अहिले पनि नेपाली जनतालाई एकदम रिक्वेस्ट गर्छु के, रिक्वेस्ट गर्छु एकचोटि मैले रिक्वेस्ट गर्छु कि एकचोटि 5 वर्ष मात्रै गरेर देखाउने विचार छ कि मेरो चाहिँ होइन।
मतलब टोटल सबै आफ्नो कब्जामा हुनुपर्छ भन्नेको,
नेपाल कस्तो बन्छ भनेर एउटा छनक नेपालका युवाहरूको तागतलाई लिएर बनाएर देखाउने मेरो चाहना चाहिँ छ। मैले पार्टी बनाएको छु, तपाईँले जो भन्नुभयो नि अहिले तपाईँको होइन होइन, नेपालमा 77 जिल्लामा ल यो गरौँ भनेपछि जुरुक्क उठ्ने पार्टी छ हामीसँग निश्चित रूपमा।
मतलब देशभरि संरचना छ भन्न खोजेको। छ
त्यो कसैले, त्यसैले मैले के भन्नु भने मलाई कुनै चिन्ता छैन।
मतलब के त्यो हतियार पनि उठ्छ भनेको कि
हाम्रो कुरा के हो भने हतियार पनि उठ्छन् उठ्दैन नि छोडिदिनुहोस्। यो कुरा के हुन् भने
अब आवश्यक परे उठ्न सक्छ
हतियार ठुलो कुरो होइन के, जम्मै खाले हतियार मैले भनेको छु हतियार तर्सिन
होइन? हतियार भएपछि तर्सिन्छ नि, त्यो विगतमा त्रासमा छ नि, त्यो विगतमा ठोकिदिइहाल्छ।
त्यो कुरा होइन कि जनतासँग हतियार हुँदैन, हतियार सरकारसँग हुन्छ, सत्तासँग हुन्छ, ठुला ठुला पुँजीपतिहरूसँग हतियार हुन्छ। बिचरा गरिब किसानको त दुई छाक खानेको लागि हड्डी घोट्नु परेको छ, तिनीसँग हतियार छैन कि। त्यसैले हामीसँग हतियारको खोजी गर्नु पर्दैन, तर चाह्यो भने हुन्छ क्या। त्यो हतियार भनेको कुरा त चाहेपछि आउँछ, त्यो बनाउनै सकिन्छ त। त्यो हतियार के आकाशबाट झर्या हो र?
सर, तपाईँहरूले जुन परिवर्तन जुन ढङ्गले गराउने प्रयास गर्नुभयो नि, 62-63मा आइपुग्दा तपाईँहरूले सालाखाला तय गर्न खोजेको पथमा काङ्ग्रेस र एमाले आयो, तर प्रकारान्तरले जसले परिवर्तनमा अहम भूमिका, खास गरी मानिस धेरैले पत्याउँदैन, सबै दिल्लीले गरेको के को परिवर्तन गर्छ यहाँकाले भन्छन् होइन, यी 12 बुँदे दिल्लीमा भएको छ भुत्राको, मतलब sorry to say this language है, अब भुत्राको यो के को यहाँकाले यो परिवर्तन, मान्छेले त्यसो भन्छन् कि।
Okay, no problem.
तर जो माओवादीको नाममा जसरी छाएको थियो नि, पहिलो संविधान सभामा 120, दोस्रोमा जाँदा अझ ओह्रालो, तेस्रो संसदीय चुनावमा जाँदा अझ ओह्रालो, अनि चौथो पटक चुनावमा जाँदा, दोस्रो संसदीय चुनावमा जाँदा त ख्याप्ल्याक्कै तल घुँडै टेक्ने ठाउँमा अबको दिनमा त 2 हो कि 1 सिट जित्ने हो, पुष्पकमल दाहालको पार्टीले जिते त्यही रोल्पा र रुकुम, अरू त स्वाहा भन्छन्। अब तपाईँहरू अलग हुनुहुन्छ, अलि फरक दृष्टिकोण राख्नुहुन्छ। त यस्तो अवस्थामा नि जुन खालको परिवर्तन तपाईँहरू भनिरहनु भएको थियो, 47को संविधान निर्माताहरूको हातमा सबै चिज गयो। अब तपाईँ र पुष्पकमल दाहालजीहरूसँग केही पनि छैन, मात्रै सडक छ। भोलिका दिनमा योभन्दा अप्ठ्यारो स्थिति किन आउन सक्छ भने संविधान पनि संशोधन गर्ने, 2 वर्ष केपी शर्मा ओलीले खाने, अनि बाँकी 1.5 वर्ष शेरबहादुरले खाने, चुनाव गराउने भने त सिधै त सर तपाईँहरूलाई त यसो हेर्नुहोस् त लेखा, यसो हेर्नुहोस् त घटनाक्रम,
मैले हेरेको छु, अरे मलाई त आनन्द आउँछ। लेकको टुप्पाबाट सहरतिर हेर्दाखेरि हुने आनन्द जो हुन्छ नि, एउटा जनताको बिचबाट नेपालका पार्टी र नेताहरूलाई हेर्दाखेरिको एउटा रमाइलो मनोरञ्जन आनन्द अनुभूति भएको छ। तर कोही कसैले कल्पना नगरे हुन्छ, खाउँला लुटौँला यो कल्पना नगर्दा चाहिँ राम्रो हुन्छ।
अब सबै सिधै कति लुट्नु सर, के खाउँला लुट्ला भनेको केही बाँकी नै छैन।
छोडिदिनुहोस् न त्यो छोड्नु न। राजनीतिमा जीवराम ए होइन, त्यो तपाईँहरू चिन्ता नगर्नुहोस्। राजनीतिमा 10-15 वर्षको हिसाब हुँदैन। त्यसकारण कुरा के हुन्छ भने इतिहास कसरी रिपिट भएर आउँछ होइन, कसरी तपाईँको उथल पुथल भएर आउँछ भन्ने कुरा शासकहरूले हेक्का राखिराख्नुपर्छ।
यो समीकरणलाई कसरी हेर्नु? यो सहयात्रा गठजोड, काङ्ग्रेस र एमालेको गठजोड, त्यसमा मधेस केन्द्रितहरूको सहयात्रा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यी सबै के हुन् त भन्दाखेरि अस्थायी प्रपञ्चहरू हुन् के यी होइन हो।
यो के प्रयोजनका लागि भएको यो रिडिङ तपाईँको एनालाइसिस
त्यहाँ मान्छेको होइन, त्यहाँ केही त्रास छ, केही लालचा छ, म त्यो देख्छु कि होइन, केही त्रास छ, केही लालचा छ, केही दबाब छ होइन, केही अन्तर्राष्ट्रिय चलखेल छन्। यी सबको एउटा विकृत खिचडीको रूपमा यस्ता गठबन्धनहरू बन्छन्, भत्किन्छन्। अब मैले भने तपाईँ हामी त तमासे जस्तो नै भइरहेको छौँ नि।
त यो स्थायी समाधान होइन भने तपाईँले
निश्चय नै के अर्थ छ यसको?
यसले समाधान दिँदैन
अहिले मैले भनेको छु कि एउटा कुरा, म त्यो कसैलाई व्यक्तिगत रूपमा आक्षेप लाउन चाहन्न, तर नेपालमा अहिलेसम्म सत्ता चलाएको कसले, सरकार चलाएको कसले?
कसले भन्नुहोस् न?
आखिर यिनी पार्टी, यिनै नेताले त हो। अनि यिनी फेरि 5 पटक रिपिट हुने, 6 पटक रिपिट हुने, के हुन्छ यहाँ? अनि नेपाली जनताले के आशा गर्ने, यहाँको युवाहरूले के आशा गर्ने?
तपाईँको पार्टीको नि भयो नि त, पुष्पकमल दाहालजी 3 पटक भए, बाबुरामजी भए,
छोडिदिनुहोस् त। त्यही त हामी त समयमै जनतामा छौँ, हामीले भनिराखेकै छौँ। तर एउटा कुरा के हेक्का राख्नुपर्छ भने नेपालमा होइन जनताको राज्य सत्ता बन्छ, बनाउने गरी सोच्नुपर्छ होइन। त्यतापट्टिबाट नसोचेसम्म हो कम्युनिस्टकै नेतृत्वमा, कम्युनिस्टहरूको चाहिँ पहल कदमीमा, समाजवादीहरूको सहभागितामा, देशभक्त कम्युनिस्टहरूको चाहिँ एकतामा यो सम्भव छ।
त्यो कम्युनिस्टकै नाममा हो कि के? कम्युनिस्टको नाममा अब आन्दोलन क्रान्ति हुन्छ र सर?
अरे त्यो चिन्ता नगर्नुहोस्, किन त थोत्रा मोत्रा पुँजीवादीहरू त जम्मा भएर पार्टी खोलेर डेमोक्रेसी भन्दै कराउँछन् भने समाजवाद त नेपालमा प्रयोगै हुन पाएन नि।
100-150 वर्षदेखि तपाईँको चाहिँ यहाँ गए गुज्रेको सत्ता चलाउनेहरू चाहिँ नयाँ हुने, अनि भर्खर हामी चाहिँ उठ्दैछौँ त अनि हामी पुरानो हुने कसरी हुन्छ? कसैले गल्ती गर्यो, कसैको समस्या आयो होइन, एउटा भवितव्य भए, कतै के भए होइन
होइन, त्यो त तपाईँले भन्नै पर्छ, तर मान्छेले पत्याउँछन् त युवा पुस्ताले भनेको के
भन्ने होइन, पत्याउँछन्। मलाई भेट्दा त्यही भन्छन्, ढाँटेका हुन् भने छुट्टै कुरा हो, एकचोटि नेकपालाई हेर्न मन छ गर्नु सर भन्छन्, तपाईँले नि भन्नुहुन्छ नि,
भन्छन्। यो अहिले तपाईँसँग अलिकति म प्रश्न जोडेँ।
तपाईँ चाहिँ ठिक छ हजुर,
यो बङ्गलादेशमा जुन विद्रोह भयो नि, झन्डै 40% मत शेख हसिना वाजेदलाई प्राप्त थियो मत संसदीय निर्वाचनमा।
हो
उनले छोड्ने बेलामा पनि भनिन्, छोडिसकेपछि पनि सार्वजनिक गरिन्, मलाई एउटा टापु मागिएको थियो अमेरिकाले, त्यो टापु दिन म तयार भइन, फलत अमेरिकी लगानीमा मलाई विस्थापित गरियो र प्राध्यापक अथवा डाक्टर नोबल पुरस्कार विजेता मोहम्मद युनुसलाई प्रधानमन्त्री बनाइयो। यो प्यादा हो अमेरिकाको। उनले त्यस्तो आक्षेप लगाइन्। उनी अहिले भारतमा शरण लिएर बसेकी छिन्, अर्को तेस्रो देश जान चाहन्छन् वा त्यहीँ बस्न पनि सक्छिन्, फर्किन पनि सक्छिन्।
राइट, ह फर्किन चाहन्छु।
यो समग्रमा अवस्था हेर्दा नेपालको जुन खालको तरल राजनीतिक अवस्था छ नि, काङ्ग्रेस र एमाले त 35 वर्षदेखि सरकारमा वरिपरि घुमेकै छन्, घुमेकै छन्, कहिले यो आउँछन् कहिले त्यो जान्छन्। तपाईँहरू 17-18 वर्ष तपाईँको पुरानो पार्टी, तपाईँ भनेको होइन कि तपाईँले स्थापना गरेको पार्टी माओवादी पनि यो 18 वर्ष लटपट लटपट लटपटमा गयो, अहिले आएर चोर्लुममा डुब्यो।
यो दुःख यो भारी नबोकाउनुहोस् न मलाई।
त यो सबै दृश्य हेर्दा नि यो नेपालमा त्यो पश्चिमीहरूको अवस्था, एमसिसीको उपस्थिति, एसपीपीको भएको प्रयत्न, आइपिएसका कुरा र यो जुन ढङ्गको समीकरण बनेको छ नि, यसलाई कसरी हेर्नुपर्छ? त्यहाँको विद्रोहलाई कसरी हेर्ने, श्रीलङ्कामा अघिल्लो साल भएको विद्रोहलाई कसरी हेर्ने, अनि मालदिप्सको अवस्थालाई कसरी हेर्ने, यो अलिक सुनाउ त।
हो हो
तपाईँको रिडिङ के छ सुनाउ त।
होइन, एउटा यो होइन, एउटा रमाइलो पनि महत्त्वपूर्ण पनि विषय यो हो। शेख हसिनाले जो केही दिन अगाडि अस्ति मात्रै सार्वजनिक गरिन्, अमेरिकाले एयरफोर्सको लागि बे अफ बङ्गालको टापुमा आएको थियो भन्ने कुरा त्यो सत्य हो। आइपिएसको प्रोजेक्ट अन्तर्गत त्यो हो। तर अब त्यहाँ दुईवटा कुरा छ। शेख हसिना एकदमै ठिक अमेरिकाले मात्रै खेल्यो भन्ने कुरा पनि सत्य होइन। शेख हसिना पनि बङ्गलादेशको एउटा शासककै रूपमा बसेको चाहिँ एउटा प्रवृत्ति हो होइन। उनले त्यहाँको जनता एकलौटी गरेकी हुन् नि गर्न त, अर्को तपाईँको के अर्कोले खालिदा जियाले बहिष्कार गरिन्, जेल हालिन्, अनि यिनले एकलौटी चुनाव गरिन्, जितिन्।
बेगम खालिदा जिया, उनलाई हिरासतमा जेल हाल्यो,
त्यो जनतालाई मन परेको थिएन भन्ने कुरा त साबित हुन्छ नम्बर। त्यस कारण त्यहीँभित्रको आन्तरिक किचलो, विवाद र असक्षमता पनि त्यहाँ छ नम्बर एक। दोस्रो, त्योमा अमेरिकाले खेल्यो भनेर उनले आफैले भनेपछि त्यो सत्य हो। त्यहाँ एनजिओ आइएनजिओ काम हो त्यो होइन। म सुन्दैछु दुईवटा एनजिओको काम हो त्यो, हेर्नुहोस् न, पुरा मान्छेलाई भित्रभित्रै होडलेर होइन, त्यो मौका पाएपछि पुरा तपाईँको घिजोलेर होइन त्यहाँ पुर्याउनेमा उनीहरूको काम छ भन्ने पनि अहिले आइराखेको छ। त्यो कुरा चाहिँ सत्य हो उनले भनेको कुरा चाहिँ। ए दोस्रो। तेस्रो कुरा के हो भने आजको भूमण्डलीकृत विश्व, ग्लोबलाइज्ड वर्ल्डमा होइन, कुनै पनि राजनीतिक शक्ति या प्रवृत्तिहरू अछुतो भएर बस्न सक्दैनन् भन्ने कुरा देखिन्छ। त्योमा आउने कुरा त स्वाभाविक छ, आउँछ नै। नेपाल पनि एउटा जियोपोलिटिक्समा भू राजनीति खुब अहिले चर्चा पनि छ। नेपाल पनि त्यस्तो एकदम संवेदनशील ठाउँमा छ, जसले गर्दा यहाँ पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ध्यान चाहिँ छ भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। निर्णायक कुरा आन्तरिक नै हो। हाम्रै देशभित्रको शक्ति, पार्टी, दृष्टिकोण, नेतृत्व यो नै मुख्य हो। यसले ठाउँ दियो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले होइन आफ्नो प्रभुत्व, आफ्नो हस्तक्षेप या उपस्थिति मजबुत बनाउन चाहन्छन् भन्ने कुरा त साँचो कुरा हो। नेपालमा पनि त्यो चलिराखेको छ र यहाँलाई सबैलाई थाहा छ, हामी सबै मिलेर सबभन्दा धेरै टाउको हाम्रै फुटो बानेश्वर चोकमा। हामी बाहिर रक्त मुछिएल थियौँ, भित्र संसदले एमसिसी पास गर्दै थियो। अरू कुनै देशलाई कानुन नचाहिने, अमेरिकालाई छुट्टै कानुन किन चाहियो? 50 अरबको लोभमा नेपालको संसद किन बिक्री भएको? त्यहाँ सबै कम्युनिस्ट कङ्ग्रेस भन्नेले नाक रगड्दै किन लेप्चे गरेको? त्यो त हामीले गऱ्यौँ नि।
अनि त्यसमा माओवादी
माओवादी किन गएको? अझ त्यसमा पनि अहिले अनन्तजी अर्थमन्त्री भएपछि पनि फर्स्ट एमसिसी भन्दै अमेरिकाले जसरी उचाल्यो र उहाँले चाहिँ फटाफट टेन्डरहरू खोल्नुभयो। हामीले भन्यौँ कि एमसिसी लागू गर्नु हुँदैन नेपालमा। यहाँ अहिले हाम्रो तर्क छ कि मैले बुद्धिजीवीहरूलाई पनि भनेको छु, एमसिसी त छर्लङ्गै भयो नि त। सर्वोच्च अदालतले एमसिसीलाई एउटा परिपत्र गर्यो, आदेश गर्यो जवाफ देऊ भनेर। एमसिसीको खड्गबहादुर विष्टले जवाफ लगाए कि यो एमसिए होइन, यहाँको प्रोजेक्ट जो छ त्यो चाहिँ एमसिए त्यो चाहिँ नेपालको कानुन अन्तर्गत नभएर अमेरिकी कानुन अन्तर्गत भएको हुनाले यहाँ हामी जवाफ लाउनु पर्दैन भनेर उत्तर दिए।
एमसिए नेपाल
त्यसले साबित गर्यो कि एमसिसी भनेको नेपालको कानुनमा छैन भन्ने कुरा। त्यसैले नेपालका बुद्धिजीवीहरूले पनि के हेरेका छन् भन्छु कि म चाहिँ कराउने मात्रै ट्याउँ ट्याउँ होइन, चाकरी मात्रै गर्ने हो कि।
यदि तपाईहरूको चल्यो भने, तपाईको सत्ता आयो भने एमसिसीलाई लगार्ने
त्यसैले नेपालको संविधानभित्र ल्याउ लगाउने होइन, त्यसलाई नेपालको कानुनभित्र के आउनुपर्छ कि छोड्नुपर्छ निश्चय नै।
छोड्नुपर्छ, तपाईहरूको चल्यो भने।
अहिले हामीले भनेकै छौँ र त्यो लागू पनि हुँदैन कि, हामीले रोकी त राखेका छौँ, बहस गरिराखेका छौँ होइन। मतलब हाम्रो कुरा के छ भने त्यसो गर्नु हुँदैन। अमेरिकालाई हामीले चिठी पनि लेखेका छौँ, उनले 75-76 वर्षको मित्रताको कुरा गर्छन्। हामीले भनेका छौँ त्यो मित्रता चाहन्छौ भने सरकारसँग मिलेर जनताको सेवामा आऊ, एक्लै सर नेपालको राज्यभन्दा माथिबाट मालिक बनेर आउने कुरा नगर।
अनि बीआरआई नि
हामीले बीआरआई फरक हो कि बीआरआईलाई तुलनै हुँदैन कि, त्यसरी तुलना गर्ने हुँदैन,
होइन, काङ्ग्रेसले के भन्यो भने बीआरआई अन्तर्गत हामी कुनै ऋण चाहिँ लिँदैनौँ, अनुदान दिन्छ भने लिन्छौँ, नत्र चिनियाहरूको यो ऋण लिएर हामी डुब्नेवाला छैनौँ, श्रीलङ्का जस्तो हामी डुब्दैनौँ भन्छ काङ्ग्रेस।
त्यसरी उचालिनु हुँदैन। पछिल्लो कुरा हो यो। कङ्ग्रेसले पहिला बीआरआई स्वीकारेकै हो, म राम्रैसँग सुन्छु काङ्ग्रेसका कुराहरू। पहिला बीआरआईमा हामी भाग लिनुपर्छ, जानुपर्छ, राम्रो हो भनेर शेरबहादुरजीहरूले नै भनेको कुरा हो। अहिले पछिल्लो समयमा अब उल्टो उल्टो बोल्दै हिँडेको छ काङ्ग्रेस फेरि, ठिकै छ त्यो पनि, तर यसो गर्नु हुँदैन कि। अब तपाईँको कसैको स्वार्थमा बीआरआई र एमसिसीको तुलनै हुँदैन नि। एमसिसी कहाँ डाइरेक्ट, अब अमेरिकन मन्त्री तपाईँलाई यहाँ थाहा छ नि त, नेपालमै आएर यो आइपिएसकै अङ्ग हो भनिराखेको छ होइन, एसपिपी गर्न खोजिराखेको छ, सैन्य सम्झौता गर्न खोजिराखेको छ, त्यो सँगै छ त। शेरबहादुरजीले नै अहिले हामी गर्न सक्दैनौँ भनेर जवाफ दिनुभएको छ। त्यो र अब एउटा विकास लाई लिङ्क गर्ने होइन, विकासलाई जोड्ने परियोजना भनेर अगाडि सारेको बीआरआईलाई उस्तै बनाएर विवादमा तान्नु भनेको होइन, यो तपाईँको यो तानातान भूमण्डलीकृत उमा यो तानातानमा अथवा ध्रुवीकरणमा एकातिर उभ्याउने कुरा मात्रै हो, त्यो सही कुरा होइन।
सर, यो पछिल्लो अवस्था हेर्दा नि तपाईँहरूलाई डर लागिरहेको छैन? काङ्ग्रेस र एमाले टिआरसीलाई सम्बोधन गर्ने, त्यसमा पुष्पकमल दाहालजी अलि न्युरमुन्टी नभएर यो त भयङ्करै राम्रो भयो भन्ने ठाउँमा उहाँ पुग्नु भएको छ। 50,000 भन्दा बढी निवेदन बेपत्ता छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोगमा दुवैमा गरेर निवेदन परेको छ।
छन्
कैयौँ मुद्दाहरू छन्। यस अन्तर्गत अब गम्भीर प्रकृतिको अपराध, बलात्कार लगायत कैयौँ अपराधहरूमा ती व्यक्तिहरूलाई सजाय हुने, यस अन्तर्गत हदसम्मको कारवाही गर्ने त्यस्तो कुरा छ। पुष्पकमल दाहालजीले सार्वजनिक रूपमै भनिदिए, हो ठिक छ 17,000 मारिएको हो, भन्न त मानिसले 20,000 मान्छे मरेका छन् भन्छन्, तर पनि 17,000को बढी चर्चा हुने गर्छ। 17,000 मारिएकै हो, 5,000को त म जिम्मा लिन्छु, यो 12,000को चाहिँ कसले जिम्मा लिन्छ? उहाँले त्यो रेकर्डमा छ, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ।
भन्नुभएको।
त यस्तो अवस्थामा नि कुनै पनि बेला तपाईँहरूलाई पक्राउ गर्न सक्छ, हेगमा पनि लैजान सक्छ, यस्तो डर लाग्दैन तपाईँहरूलाई?
डर गर्नेले, डर मान्नेले राजनीति किन गर्ने, क्रान्तिको कुरा किन गर्ने, अर्को नयाँ सत्ता नयाँ सभ्यताको कुरा किन गर्ने? मान्छे झुन्डिएर मात्रै विज्ञानको जन्म भएको हो। यो कुरा राजनीतिको कुरा छोडिदिनुहोस् होइन, यो फिजिक्समा भौतिक विज्ञानमा पनि के हो भने मान्छे रेटिन, धर्म अदालतमा सेरिन, उभ्याइन, कोर्रा खान, जेल पर्न तयार भएर मात्रै भौतिक विज्ञानलाई अहिलेका पुँजीवादीहरूले स्वीकार गरेका हुन्, शासकहरूले। राजनीतिक विज्ञानमा त यो लडाइँ लामै चल्नेवाला छ।
तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउन सक्छन् जस्तो लाग्दैन?
त्यसकारण कसले पुर्याउने?
काङ्ग्रेस र एमाले त उनीहरू, काङ्ग्रेस र एमाले मिल्नुको पछाडिको कारण के?
अर्को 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 लडाइँको लागि
सामान्य रूपमै हो यो।
त्यस्ता हुतियार त्यो तपाईँको लडाइँको मैदानबाट तपाईँको परास्त भएका तत्त्वहरूको रुन्चे खेल हुन् कि यस्ता। यो कुरा नगर्ने।
जनताबाट कब्जा गरिसके सबै, अब दुईटा मिलेर
कब्जा गरेर के गर्ने, फेरि कब्जा फेरि फर्किन्छ नि, के को कब्जा त फर्किहाल्छ नि।
मतलब यो चल्दैन।
गलत गरेपछि हेर्नुहोस् है, माओवादी सकिएको के हो थाहा छ तपाईँलाई? माओवादी सकिएको भनेको जनतालाई छोडेर, साथ दिने जनतालाई बिर्सेर, किसान, मजदुर, महिला, जाति, जनजाति होइन, त्यसपछि गएर श्रमिक समुदाय, सुकुम्बासी, बुद्धिजीवी, तिनका कुरा नसुनेर सकिया।
त्यही पुष्पकमल दाहाल, त्यही प्रचण्ड फेरि सचिन्छन् भनेर तपाईँ तिनलाई फुल्याउँदै हुनुहुन्छ।
त्यहाँ अहिले खाली छ, सच्चिने नसचिने कुरा छैन होइन। मान्छेमा त मैले एउटा नयाँ हामीले थ्योराइज गरेका छौँ, कम्युनिस्टहरूको एउटा सिद्धान्तमा हामीले फेर्नुपर्छ भनेर। निषेध निषेध भन्ने थियो, निषेध हुँदैन, रूपान्तरण गर्नुपर्छ मान्छेलाई।
रूपान्तरण, निषेध गर्ने होइन,
मान्छे रूपान्तरण यहाँ धर्ममा पनि आएछ। अस्ति एकजना धार्मिक बुढाले पनि भन्दै थियो के अरे, अर्कै शब्द प्रयोग गर्दै थियो त्यहाँ, रूपान्तरणै हो होइन। त्यही टाइपको धर्ममा पनि ल्याइसकेका छन्।
धर्मान्तरण
पाप गरेपछि पनि धर्मान्तरण होइन, अर्को के त्यो पाप गरेपछि पनि तपस्या गरेपछि कट्टी हुन्छ भन्ने यो त्यहाँ पनि आएको छ होइन। अब त्यसो पवित्रीकरण कि के भन्दै थियो होइन। अब यो अनेक अनेक कुराहरू चाहिँ आउँछ हेर्नुहोस्। त्यस कारण कुरा के हो भने अब प्रचण्ड कमरेडले मान्छे नमर्दासम्म राम्रो काम गर्न सक्छ कि, म त्यो भन्छु होइन, तर उसले महसुस गर्नु पऱ्यो, त्यो छुट्टै कुरा छ। र अहिले तपाईँले यो नसोच्नुहोस् कि हामी एक भइसक्यौँ, प्रचण्डजीसँग विप्लव चाहिँ मिलिसक्यो भने जस्तो तर्क नगर्नुहोस् न।
होइन, त्यो भन्छन् के मिल्ने तयारी छ।
अब यहाँ कुरा भन्छन्
त्यसकारण जनार्दन शर्मा र वर्षमान पुन पनि भड्केका भड्कै छन्।
त्यसकारण त्यो होइन, त्यो पनि भएन,
विप्लवले खाइदिने भए हामी खाउँला, पुष्पकमल दाहाल पछि भने त उनी पो आएर खाइदिने भए बर्बाद हुने भयो भन्दैछन् रे भन्छन्।
त्यो पनि अलि मैले भने त्यो रिमर हो। तर कुरा के हो भने हेर्नुहोस्, नेपालमा चाहिँ जनता असन्तुष्ट होइन, नागरिकहरू चाहिँ एउटा अलिकति बेचैन भएको कुरा के हो भने उनीहरूले चाहेको जस्तो जीवन पद्धति नबनेको कारणले हो। उनीहरूले चाहेको जस्तो समाज, अर्थतन्त्र, संस्कृति, देश नबनेको कारणले हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो बनाउने खाली ठाउँ छ, बनाउने आँट गर्नुपर्छ। बनाउनुको सट्टा यताबाट यसो सर्वोच्च अदालतको तराजु उचाल्ने, अनि यसो बन्दुक देखाउने, यसो तपाईँको अर्को पैसा देखाउने, यो कल्पना नगर क्या हामीसँग, कम्तीमा नेकपासँग नगर। यो कुरा चाहिँ म भन्छु होइन।
तर्साउन चाहिँ तर्साउन यी विभिन्न लगाएर तर्साउन खोजिरहेछन् भने।
त्यो कुरा यसो तराजु उचालेको छ, आँखा बन्द गरेको मान्छेले यसो बन्दुक उचाल्छ, यसो डलर पैसा देखाउँछ, त्यो कुरा हामीले कुल्चेर हिँड्या हो। यो कुरा सबैले हेक्का राख्नु, हामीलाई कुनै स्वार्थ छैन। हेर्नुहोस्, नेपाल बनाउने हो,
सर दुई चिजको मलाई जवाफ दिनुहोस्। तपाईँले समाजवाद समाजवाद भनिरहनु भएको छ, तपाईँहरूको जो समाजवादी मोर्चा छ नि, तपाईँ, पुष्पकमल दाहालजी, माधव कुमार नेपाल, उपेन्द्र यादव। उपेन्द्र यादवले त छोडेर हिँडिहाल्यो, काम छैन, काम र काजको समाजवादी, के को समाजवादी भनेर। अब यो तपाईँहरूको तिनटाको चाहिँ यो कायम छ कि छैन, के भयो? यो छ तिनटाको मात्रै।
छ अहिले छ, भत्किन भत्किन
अनि केपी ओलीजीलाई पनि प्रस्ताव गर्न जानुभएको थियो अरे, उहाँले ए यो काम छैन भनेर भन्नुभयो अरे।
होइन आउनु भयो नि त। यहाँलाई सबैलाई थाहा छ, केपीजीसँग कुरा गऱ्यौँ हामीले, मैले पनि गरेँ, प्रचण्डजीहरूले पनि गर्नुभयो होला। उहाँ एउटा अन्तर्क्रियामा सहभागी बन्नुभयो, राजन भट्टराई आएर राम्रै बोल्नुभयो, मोहन विक्रम कमरेडलाई पनि मैले भेटेँ, उहाँहरू पनि आउनुभयो, बोल्नुभयो होइन। एउटा वातावरण बनेकै हो। तर कुरा समाजवादी मोर्चाभन्दा सत्ताको गठजोड र तानातान बढी भयो हुनाले भार उता गयो कि, उता गएपछि उपेन्द्रजीको जस्तो पार्टी नै फुट्यो। फुट्दा फुट्दै प्रचण्डले मैले फुट्याउँ भन्न थालिदिनु भयो होइन। त्यसो भएपछि त्यसो भयो, त्यो मिस्टेक, त्यो गल्ती थियो कि त्यो होइन।
प्रचण्डले गौरव गरे, अर्को पार्टी फुटिरहेछ मैले फुटाइदिएँ भनेर गौरव गरे।
त्यस कारण गल्ती के भयो, त्यो गल्ती भनाइ थियो उहाँले फुटा पनि हो कि होइन मलाई थाहा छैन, तर जे होस् त्यो गलत भनाइ थियो, त्यो सही होइन होइन।
फुटाएको चाहिँ कसले थियो? जस चाहिँ लिँदा रहेछन् प्रचण्ड, पुष्पकमल दाहाल।
त्यसो भएपछि के भन्नुहुन्छ भने अब उपेन्द्रजी त बस्ने कुरै आएन त स्वाभाविक। तर अहिले हाम्रो कुरा भइरहेछ, त्यसपछि गएर अहिले जान्छ यो
मतलब समाजवादी मोर्चालाई निरन्तरता दिने, कायम राख्ने, अनि कम्युनिस्टहरू बिच चाहिँ इभन केपी शर्मा ओली, खड्गप्रसाद ओलीलाई समेत मिलाएर तपाईँहरू कम्युनिस्टहरू बिच सहयात्रा, सहकार्य, हातेमालो अझ उन्नत ढङ्गले मिल्न सके पार्टी एकतै गर्ने,
निरन्तरता जान्छ यो अहिले होइन। अब यो त यो अहिले त अलिक पर पुगेको छ, हामीले हिजो प्रस्ताव गरेको हो। यो अघि सबै अघि हामीले जो विश्लेषण गर्यौँ, आजको विश्व, नेपाल, जनताका अपेक्षा, अहिलेको यो तपाईँको भुमरी होइन, यो गोलचक्कर, सारा कुराको विश्लेषण गरेपछि हामीले एकचोटि 6 साललाई सम्झेर प्रयत्न त गरौँ त, मोर्चासम्म मोर्चाबन्दीको कुरा गरौँ।
मतलब बृहत कम्युनिस्टहरू बिच एकता मोर्चा।
मैले चाहिँ भनेकै हो, हामीले भनेकै छौँ, उहाँहरूले पनि भन्नुभयो होला, आफ्नो आफ्नै तरिका छन्। त्योमा केपीजीले चाहिँ अलिक फरक ढङ्गले भन्नुभएको थियो होइन, वाम मोर्चाको कुरा अहिले त्यति जरुरी छैन भन्दै यस्तो यस्तो कुरा पनि उहाँले गर्नुभयो भेलाहरूमा, त्यो उहाँको कुरा भयो। तर एमालेको साथीहरूसँग कैयौँ कुरा गर्दाखेरि जनमतको हिसाबले लेफ्ट, वामपन्थी, कम्युनिस्ट मन पराउने जनताको जनमत एकै ठाउँमा आउँदाखेरि सामाजिक रूपान्तरण र राज्यको परिवर्तन बढी तपाईँको चाहिँ तीव्र बन्न सक्ने सम्भावना छ भनेर हामीले भनेका छौँ। यो त अहिले अब अहिले तत्काल तुरुन्तै त यो सम्भव देखिँदैन फेरि होइन। अब के अरे केपी कमरेड र प्रचण्ड कमरेड अब तुरुन्तै सँगै बसेर समाजवादी मोर्चामा काम गर्ने स्थिति त अहिले देखिँदैन। तर फेरि
तपाईँको चाहिँ प्रयत्न मिलाउने छ।
हाम्रो मेरो चाहिँ कस्तो छ भन्दाखेरि कोहीसँग पनि त्यस्तो अहिले हामी सत्तामा पनि छैनौँ, उहाँहरूको विषयमा हाम्रो खासै त्यस्तो धेरै ठुलो हस्तक्षेपको कुरा पनि छैन, आफ्नै हामी योजनामा गइराखेकै छौँ। त्यसो हुँदाखेरि यो प्रयत्न चाहिँ जारी राख्नुपर्छ।
त यो समग्रमा म कार्यक्रमको ठिक अन्त्यमा सत्य संवाद हो कि एकदम सत्य कुरा भन्ने भन्छ नि, यो जुन अवस्था निर्माण भएको छ नि, तपाईँहरूले सक्नुहुन्छ त भने अब त्यो परिवर्तन गर्ने यो जो शासन प्रशासन जुन ढङ्गले सञ्चालन भइरहेछ, आन्तरिक भन्दा पनि बाह्य शक्ति झन् चलायमान छ, तपाईँहरूको दिन आउँछ त कम्युनिस्टको नाममा।
हजुर, हो,
अब न तपाईँहरू, मैले तपाईँलाई भनेको होइन कि समग्रमा, न तपाईँहरूको इमेज एउटा देशभक्त शक्तिको रूपमा रह्यो कम्युनिस्ट हौँ भन्नेहरूको, न तपाईँहरू गरिब दिनदुखीको जस्तो देखिन थाल्नुभयो, सामन्त जस्तो के।
ठिक छ।
यसो हेर्नुहोस् न, अनुहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, सुख सुविधा हेर्नुहोस्, कुन ढङ्गले हिँडेका छन् कम्युनिस्ट हौँ भन्नेहरू। अब मान्छेले पत्याउँछन् त सर
होइन, यसमा दुईटा छ। पिता पुर्खाहरूले गल्ती गरेर कुबाटो लाग्यो भनेर सन्तान दर सन्तानसम्म निराश भएर घरभित्रै थुनिएर आफै ग्लानी भएर मर्नुपर्ने केही जरुरत छैन। फेरि जाग्छ, जगाउनुपर्छ। कम्युनिस्टहरूले, मैले यो पनि भनेको छु, प्रचण्डजी, केपीजी, माधवजीहरूको योगदान, झलनाथजीहरूको, मोहन विक्रम किरणजीहरूको योगदान नेपालको कम्युनिस्ट आन्दोलनलाई विशाल बनाउने, जनतामा पुर्याउनेमा उहाँहरूको सकारात्मक योगदान। अब बाँकी हाम्रो कार्यभार, उहाँहरूले विश्वास गर्नुभयो भने मैले फेरि भन्न दिनु नि त, अब एकछिन त नलानु न, अब जे होस् होइन, उहाँहरूलाई मैले भनेको पनि छु, तर अब धेरै ब्याज खाने आशा नगर्नुहोस्।
उहाँहरू के अब उहाँ पूर्वज हुनुभयो, पूर्वजको रूपमा राखिदिउँ उहाँहरूलाई
तपाईँहरूले प्रयोग गरिसक्नुभयो, सक्ने पनि गर्नुभयो, राम्रो पनि गर्नुभयो, कमी पनि देखिसके भनेपछि एकचोटि शिक्षासहित नेपाली समाजलाई अहिले पनि जनमत कम्युनिस्टको बलियो छ र यहाँले सक्नुहुन्छ त भन्नुहुन्छ नि, म यदि यो बढाइ चढाइ हुँदैन भने सक्ने हामीले नै हो, हामीले मात्रै हो पनि भन्छु म।
मात्रै।
इमान्दार कम्युनिस्टहरूले जो जनताप्रति समर्पित छ नि, कुनै स्वार्थ नराखेर, आज नेकपाको नेता कार्यकर्तालाई मैले अस्ति कार्यक्रममा पनि भने, आनन्द पनि आयो, सबै साथीहरू दुब्लाएर आउनुभयो। असारमा हाम्रो बिदा थियो, एक महिना हामीले उत्पादनको लागि बिदा दिएका थियौँ, सबै साथीहरू होइन खेतबारीमा काम गरेर फर्किनुभयो, घामले टाक्सिएका होइन दुब्लाएर आएछन् कि, त्यसले खुसी पनि लाग्यो होइन। यसो हेर्दाखेरि त यी नेकपाका नेता कार्यकर्ताहरू भने जस्तो पनि भयो, तर होइन होइन, एक दिन होइन हामीले जनताको मन जित्नुपर्छ, फेरि जित्नुपर्छ, जित्न सकिन्छ होइन। नेपालका श्रमिक जनताहरू अहिले पनि श्रमिक पार्टीकै पक्षमा छन् होइन, मेहनत गर्ने कम्युनिस्ट पार्टीकै पक्षमा छन्, परिवर्तनै चाहेका छन्, समाजवादै चाहेका छन्। भ्रम मात्रै हो, प्रचार गरेको जो छ अरू कसले गर्छ त? ल कम्युनिस्टहरूले समाजवादतिर लग्न सकेन भने कसले गर्छ? कसैले सक्छ? सेना आएर सक्छ, अरू कुनै अमुक मान्छे आएर, या तपाईँको कोही तपाईँको चाहिँ के अरे पुरानै कङ्ग्रेसले सक्छ, जसले नेपालको उद्योग धन्दा कल कारखाना नै चौपट पार्यो होइन। म दोष धेरै दिन्न होइन, त्यसको आर्थिक दृष्टिकोण नै रङ छ। उदारवादलाई यति धेरै जोड दिएको छ कि त्यसले नव उदारवादलाई, त्यो नव उदारवादले गर्दा नेपालको अर्थतन्त्र नै टिक्दैन कि, ठेक्नै सक्दैन त्यो होइन। होइन त्यो सक्दैन। बरु राष्ट्रवादीहरूले अगाडि सारेका कैयौँ विषयहरू के देखिन्छन् भने त्यो त्यसको तुलनामा चाहिँ प्रगतिशील देखिन्छन् भन्नुहोस् न होइन। त यो सबैबाट हेर्दाखेरि हामी के देख्छौँ भने गर्ने हामीले नै हो, कमजोरीलाई सच्याउने हो। आज पनि कम तलै घट्दाखेरि नै 55-60% जनमत अहिले पनि कम्युनिस्टहरूको चाहिँ पक्षमा छ। हामीले राम्रोसँग सम्झाउन सक्यौँ भने नेपाललाई समाजवादतिर लान सकिन्छ। त्यो आत्मविश्वास मसँग चाहिँ एकदम जिउँदो छ कि जसले जे भने पनि एकदम मेरो चाहिँ हाम्रो चाहिँ मनमा त्यो छ।
सङ्क्रमणकालीन न्यायको नाममा बन्ने जो ऐन बन्छ तपाईँहरूलाई गोन्जालो बनाएन भने,
गोन्जालो पनि गौरवको कुरा हो। कुनै कुनै मान्छे सुन्न, अर्काको अगाडि मुन्टो झुकाएर नाक रगडेर घुँडा टेकेर बाँच्नुभन्दा कुनै कुनै मान्छेले गोन्जालो र चेगेवारा बन्न पनि आँट गर्नुपर्छ।
तर कायम छ अब त्यो हालिदिन्छ भित्र।
देशले माग गर्यो भने त्यो आँट गर्नुपर्छ, अनि मात्रै देश बन्छ।
हस्, धन्यवाद छ यहाँलाई।
खुसी लाग्यो। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेत्र विक्रम चन्द विप्लव सी, महासचिव, नेपाल कम्युनिस्ट पार्टी। सत्य संवाद, सत्यको निकट पुग्ने गरी गरिएको संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।